लास्ट इयर चाहिँ एनइए 12 अर्ब रुपियाँ प्रफिटमा थियो, तर उसको इन्डियासँग व्यापारमा 9 अर्ब घाटा थियो। इफेक्टिभली ऊ त 21,000 अर्ब प्रफिटमा थियो। नेपालभित्र बिजुली बेचेर 21 अर्ब प्रफिट गरेछ, भारतसँग व्यापार गरेर 9 अर्ब घाटा गरेछ। भारतलाई बेचेर 9 अर्ब घाटा भयो, त्यो पनि 12 अर्ब नाफा छ भने मतलब त्यो नाफा कहाँबाट आयो त? राजधानीमा लोड सेडिङ हटाउनलाई उद्योगहरू बन्द गरिएको थियो। म अर्थशास्त्रको विद्यार्थी नाताले म चाहिँ त्यो घातक कदम भन्छु। बरु के भन्नु पर्थ्यो भने चारवटा कोठा बत्ती नबाल एउटै कोठामा बस, अथवा टुकीसुकी बाल होइन, सोलर बाल, उद्योग चाहिँ चलाऊ है। उद्योग भनेको देशको लाइफ ब्लड हो। लोड सेडिङ हटायो भने ताली खानको लागि उद्योग बन्द गराएर 65-66 सालमा प्रचण्ड प्रधानमन्त्री थिए, पहिलोपटक बनाएका थिए। उनले राजीनामा गरेर सबैलाई थाहा छ, अब रुक्माङ्गद कटुवाल भन्ने हटाउनु खोज्यो भनेर पछि मान्छेहरू आश्चर्यचकित थिए, राजीनामा गर्नुपर्ने थियो नि, किन गरे यिनले भनेर। यसको अन्तर्य चाहिँ मान्छेलाई थाहा थिएन।
भुटान बिजुली बेचेर धनी भएको त्यसलाई के भन्नुहुन्छ?
विथ अल ड्यु रेस्पेक्ट त्यसो भन्ने मान्छे मूर्ख हुन्।
डेटा अनुसार मोर देन 70% अफ our भ्युवर्सले channel subscribe नै गर्नु भएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्। ओके रतनजी, तपाईँ पहिला एनइएमा पनि बोर्डमा हुनुहुन्थ्यो होइन, वाटर रिसोर्सेसमा पनि थुप्रै काम गर्नुभएको छ। Let's start with हामीहरूको लोड सेडिङ, किनभने लोड सेडिङ सबैलाई थाहा छ। लोड सेडिङ अनि अल अफ अ सडन हरायो नेपालमा, कसरी हरायो?
यो वास्तवमा यो न्यारेटिभ भन्छ नि, अङ्ग्रेजीमा न्यारेटिभ भन्छ, नेपालीमा भाष्य भनिन्छ। यो भाष्य बनाइएको हो। अझ के पनि भाष्य छ भने 18 घन्टा लोड सेडिङ थियो, हटाइयो भनेर, हट्यो भनेर। अब त्यो चाहिँ यदि फिस्कल फाइनेन्सियल इयरको कुरा गऱ्यौँ भने तपाईँको 73-74 आर्थिक वर्षमा चाहिँ हट्यो भन्ने परेको छ, अथवा बेसिकली त्यो वर्षको विन्टरमा ड्राई सिजनमा। अब नेपाल लोड सेडिङ ड्राई सिजनमा मात्रै हो, बर्खामा हुँदैन। अनि यो न्यारेटिभ के भने सडनली हट्यो, 18 घन्टा त्यो हट्यो। That is not true. त्यो अघिल्लो वर्ष 6 घन्टा मात्रै थियो, केही वर्ष अगाडि 18 घन्टासम्म थियो, त्यो म नकार्दिनँ, तर त्यो घट्दै आएको थियो। अनि त्यो घट्दै आउनुको यहाँ त्यसको श्रेय जान्छ डिमान्ड साइड म्यानेजमेन्टलाई। यो डिमान्ड साइड म्यानेजमेन्टमा चाहिँ प्राधिकरण एनइएका धेरै कर्मचारीले धेरै मिहिनेत गरेका छ। अब भन्नुहोस् न, अब म एनइए बोर्डमा 60-61 साल कहिलेसम्म थिएँ, 2 वर्ष जति थिएँ, त्यसपछि म बाहिर आएँ। तर त्यो एनइएकै मान्छेले चलाएको डिमान्ड साइड म्यानेजमेन्टको अभियानबाट म प्रभावित भएँ र म एनइए बाहिर हुँदाखेरि पनि अब यस्तै यो अन्तर्वार्ताहरू, टेलिभिजन कार्यक्रम हुन्थ्यो, यो खुला मञ्चमा भएको एउटा सार्वजनिक सुनवाई कार्यक्रममा लोड सेडिङ कसरी घटाउने भन्ने शीर्षकमा थियो। मैले त्यति बेला सिएफएलको एउटा चिम, जलेको चिम खल्तीमा बोकेर हिँडेको थिएँ। मैले चाहिँ त्यो देखाएर नै यो गरियो भने, यसलाई अप्नाइयो भने लोड सेडिङ अन्त्य हुनसक्छ, घट्न सक्छ भनेको थिएँ मैले नै। अझ अब मान्छे हाँसो गर्ने हुन्छ नि, ए रतन सर त सिएफएल चिमको एजेन्सी ल्याएर छ पनि भन्नु पुग्यो। म व्यापारी मान्छे होइन, तर भन्ने त्यसमा निस्केँ। तर मुख्य नबिर्सनु पर्ने कुरा के भने त्यो 63-64देखि नै यो अभियान सुरु भएको थियो। यतिसम्म कि यो तपाईँको 66-67मा एसियन डेभलपमेन्ट ब्याङ्कको फन्डिङमा 7,65,000वटा सिएफएल चिम निःशुल्क बाँडिएको थियो। 7,65,000वटा। यो त एक किसिमको टेक्नोलोजी हो। सिएफएलमा त्योभन्दा अगाडि थिएन, अझ महँगो थियो। महँगो हुनाले नै उसले निःशुल्क बाँड्या हो, मान्छेले आदत परोस्। किनभने अब चिममा सुरुमा महँगो किन्नु पर्यो, बिजुली चाहिँ मिटर घटेको कसैलाई याद हुँदैन। तर आदत परेपछि ए सिएफएल चिम राखेपछि त मैले बिजुलीको बिल त कम आयो भन्ने महसुस हुन्छ नि। त्यो गर्नलाई एडिबीको पैसा लिएर 7,65,000 थान चिम निःशुल्क बाँडिएको थियो। यो 66-67 कुरा हो। अब यो लोड सेडिङ घट्यो भनिएको चाहिँ तपाईँको 73-74 आर्थिक वर्षमा हो। त्यो भनेको 4-5 वर्षपछि। त्यो 4-5 वर्षको दौरानमा त्यो जुन टेक्नोलोजिकलले गर्दाखेरि, डिमान्ड साइड म्यानेजमेन्टले गर्दाखेरि तपाईँको लोड सेडिङको क्वान्टम चाहिँ घट्दै गएको थियो। र तपाईँको अब 73-74भन्दा अगाडि तपाईँको 6 घन्टासम्म भएको रेकर्ड छ। त्यसै सडनली घटेको होइन। अनि अब त्यो घटेको हटेकोमा अर्को अब मुख्य कारण चाहिँ के भने अब यसलाई म अब प्राविधिक रूपमा भन्नुपर्छ। यो एनइएले चाहिँ एउटा नेपालको लोड फोरकास्ट गर्छ, कुन सालमा कति मेगावाट डिमान्ड हुन्छ भनेर, पिक डिमान्ड हुन्छ भनेर। जस्तै अब यही अब त्यो लोड सेडिङ हट्यो भने वर्ष यो 73-74मा चाहिँ 1559 megawatt peak load demand forecast गरिएको थियो, माग प्रक्षेपण गरिएको थियो 1559 मेगावाट। तर वास्तवमा त्यो वर्ष पिक डिमान्ड चाहिँ 1444 मेगावाट मात्रै भयो भने 119 मेगावाट चाहिँ कम भयो पिक डिमान्ड नै। त्यो पिक नै स्लाइस अफ भयो त्यो डिमान्ड साइड म्यानेजमेन्टको कारणले। अझ त्यसपछि यो सिएफएल पनि आउट अफ फेसन भयो, लेड आयो, लेडमा चिम मात्र आएन, टेलिभिजनहरू पनि आए। पहिला सिआरटीको ढाङ्ग्रे हुन्थ्यो, कति बिजुली खान्थ्यो। अहिले त लेडको टिभीमा तपाईँको थोरै बिजुली पनि टिभी चलाएको हुन्छ हो। त्यो कारणले गर्दाखेरि तपाईँको टेक्नोलोजी एडभान्समेन्टले गर्दाखेरि चाहिँ लोड सेडिङ घट्या हो। अनि त्यस्तै अब जस्तै यही वर्ष गत आर्थिक वर्षको कुरा गरौँ, गत आर्थिक वर्षको पिक चाहिँ डिमान्ड 2171 मेगावाट रहेछ। यो मैले एनइएको एनुअल रिपोर्टबाट ल्याएको, चेक गरे हुन्छ, यो कसैलाई चित्त बुझ्दैन भने। तर गत आर्थिक वर्षको पिक फोरकास्ट गराए पिक डिमान्ड चाहिँ 2552 मेगावाट थियो। यदि टेक्नोलोजी एडभान्समेन्ट नहुँदो हो त, यदि डिमान्ड साइड म्यानेजमेन्ट इफेक्टिभ नहुँदो हो त, गत आर्थिक वर्ष पनि 400 मेगावाट त कम थियो, लोड सेडिङ हुन्थ्यो, भएन नि। त्यसैले क्रेडिट श्रेय टेक्नोलोजी एडभान्समेन्टलाई जान्छ, डिमान्ड साइड म्यानेजमेन्टलाई जान्छ। अझ अझ नबिर्सिनु पर्ने कुरा के हो भने यो 65-66 सालमा प्रचण्ड प्रधानमन्त्री थिए, पहिलोपटक बनाएका थिए। अब उनले राजीनामा गरेर सबैलाई थाहा छ, अब रुक्माङ्गद कटुवाल भन्ने हटाउनु खोज्यो भनेर उसले कसैले राजीनामा गर भनेको थिएन, आफै राजीनामा गरेर स्वेच्छाले। पछि मान्छेहरू आश्चर्यचकित थिए, राजीनामा गर्नुपर्ने थियो नि, किन गरे यिनले भनेर। यसको अन्तर्य चाहिँ मान्छेलाई थाहा थिएन। त्यति बेला लोड सेडिङ, चरम लोड सेडिङ थियो र उसले चाहिँ भारतबाट 30 मेगावाट बिजुली किन्ने कोसिस गर्यो बिहारबाट। बिहार इलेक्ट्रिसिटी बोर्डले त्यसमा बिजुली बेच्न मान्यो, डकुमेन्ट तयार भयो, बिहार इलेक्ट्रिसिटी बोर्डले अप्रुभल दियो। तर इन्डियाको यति सेन्ट्रलाइज सिस्टम छ कि त्यो बिहार इलेक्ट्रिसिटी बोर्डले बेच्छु भने डकुमेन्ट फेडरल इन्डियन गभर्मेन्टको एक्सटर्नल एफेयर्स मिनिस्ट्री, जुन हामी साउथ ब्लक पनि भन्छौँ, त्यहाँ पुग्यो। साउथ ब्लकले चाहिँ त्यो चाहिँ रिजेक्ट गरिदियो। त्यसपछि प्रचण्ड राजीनामा गरे हो। त्यसलाई कसरी बुझ्नुपर्छ भने त्यो 30 मेगावाट बिजुली इन्डियाले बेच्दिनँ भनेर प्रचण्डलाई थम्स डाउन सिग्नल गरे हो। कटुवाल त सानो कुरा हो, कटुवाल उसले हटाएको थियो, ऊ रिइन्स्टेट भएको थियो, के भएर बाध्यात्मक कारण थिएन प्रचण्डलाई राजीनामा गर्नुपर्ने भनेर आजकल कुर्सीमा बसिरहेको मान्छे। वास्तवमा उसलाई चाहिँ इन्डियाबाट सिग्नल आयो त्यो 30 मेगावाट बिजुली दिन्न भनेर। अब पृष्ठभूमि ब्याकग्राउन्ड त्यो भयो। त्यस्तो पृष्ठभूमि भएको ठाउँ बेलामा अनि 72 सालमा इन्डियाले ब्लकेड लगायो। अब त्यो इतिहासमा नजाऊँ। ब्लकेड पछि केपी ओली प्रधानमन्त्री बने। अनि उसले के भने त भने एकदम उहाँले राष्ट्रवादी अडान लिए, ब्लकेड नहटाएसम्म इन्डिया जान्न भने। अब के के गरेर ब्लकेड हट्यो। त्यसै उसले भारत गए। जाँदाखेरि उसले चाहिँ ऊ गएको 72 साल फागुनमा उसले चाहिँ पिपिएस अथवा इन्डियाबाट बिजुली किन्ने सम्झौता गरे। के भन्यो, तत्काल नै 80 मेगावाट दिने, प्रचण्डलाई दिन्न भने 30 मेगावाट, ओलीलाई 80 मेगावाट तुरुन्तै दिन्छु भन्यो, आउन थाल्यो। अनि 73 असोजदेखि, असोजपछि ड्राई सिजन सुरु हुन्छ, असोजदेखि 200 मेगावाट अनि 74 मङ्सिरदेखि 600 मेगावाट बिजुली बेच्ने एग्रिमेन्ट सही गर्यो ओली र मोदीले। यो नभए भए लोड सेडिङ हट्ने नि थिएन। लोड सेडिङ हटेको त इन्डियाबाट बिजुली आएर हो नि। अब पछि यो हाँस पनि हुन्छ, इन्डियनहरूले भनेको छ हामीलाई, ए तिमीहरू लोड सेडिङ हटाएकोमा कसलाई कसलाई जस दिइरहेछौ, बिजुली त मैले दिए हो नि त, ऊ त हमका हमारा बिजुली है भन्छ।
सो।
सप्लाई साइड जुन अब ल डिमान्ड साइडको कुरा गरौँ, डिमान्ड साइड चाहिँ ड्रप भयो because of technology, घट्यो, सप्लाईमा इम्प्रुभमेन्ट भएको थिएन त्यो टाइम पिरियडमा।
Peak demand घट्यो, नेपालभित्र भएको छैन,
सो जुन सप्लाई बढ्यो त्यो चाहिँ इन्डियाबाट आएको सरप्लसले गरेर चाहिँ अलिकति ब्यालेन्स आउट भएको।
इन्डियाबाट ल्याएकोले लोड सेडिङ गर्नु परेन। अझ त्यसमा एउटा मलाई मन नपर्ने पाटो बाँकी छ।
अहिलेसम्मको स्टेट
के त भने पहिलो कुरा त मान्छेहरूलाई त्यति बेला लोड सेडिङ पुरै देशभरि नै बन्द भयो भन्ने भ्रम छ, होइन, राजधानीमा मात्रै हो, राजधानी बाहिर लोड सेडिङ अन्त भएको थिएन, मान्छेहरू कम्प्लेन गर्दैन थिए। अझ सबभन्दा घातक कुरा चाहिँ के भयो भने उद्योगहरूलाई यो जुन पिक our भनिन्छ नि, साँझको समय कारखाना उद्योग नचलाउनु भनेर उर्दी गयो, लाइन काटियो, बिजुली दिएन। अहिले जुन यो तपाईँको यो डेडिकेटेड फिडर लाइनको विवाद आइरहेछ नि, अनि इन्डस्ट्रीले भनिरहेछ नि, टिओडी मिटर देखाउ न, टिओडी मिटर अनुसार दिएको छ भने हामी तिर्छौँ भनिरहेछ, दिएको छैन। यो हाउस होल्डमा अथवा राजधानीमा लोड सेडिङ हटाउनलाई उद्योगहरू बन्द गरिएको थियो। म अर्थशास्त्रको विद्यार्थी नाताले म चाहिँ त्यो घातक कदम भन्छु। बरु के भन्नु पर्थ्यो भने ए घरमा बस्ने मान्छेहरू चारवटा कोठा बत्ती नबाल एउटै कोठामा बस, अथवा टुकीसुकी बाल होइन, सोलर बाल, उद्योग चाहिँ चलाऊ है। उद्योग भनेको देशको लाइफ ब्लड हो, रोजगारी सिर्जना हो, प्रोडक्टिभिटी हो। यो त के भयो, यो पपुलिस्ट चिप पपुलरको पपुलिजमको कुरा भयो। लोड सेडिङ हटायो भने ताली खानको लागि उद्योग बन्द गराएर, अब उद्योग फेरि कस्तो हुन्छ, उद्योग बन्द भए बेलामा, उद्योग नचलेको बेला मजदुरले ज्याला पाउँदैन, मजदुरको घरमा त भात पाकेन नि न, उत्पादन त रोकियो नि त। यो सोचिएन, सबैले ताली थापेर थपडी बजे मारेर बसे लोड सेडिङ हटेकोमा, त उद्योगहरू सञ्चालन नभएकोमा त कसैले चिन्ता गरेन नि। तर हुनुपर्थ्यो त उल्टो हो नि। यो म गलत उदाहरण दिन्छु, जस्तै नर्थ कोरियाले भन्छ, उत्तर कोरियाले भन्छ, हामी माटो घाँस खान्छौँ तर बम चाहिँ बनाउँछौँ भन्छ नि। त्यसको राजनीतिक कारण अरू नै होला। हामीले नेपालीमा के भन्नुपर्छ भने बरु हामी अँध्यारोमा बसौँ तर उद्योग पूर्ण क्षमतामा सञ्चालन गरौँ, उत्पादन बढाउँ, रोजगारी दिउँ, मजदुर श्रमिकले पेटभरि खाना खान पाउन्, त्यो भन्नुपर्ने होइन र। त्यो ठिक उल्टो भयो नि,
ठ्याक्क फेरि एउटा नेरेटिभ के पनि छ भनेर भनेपछि अहिले पनि कुरा आउँदाखेरि चाहिँ इन्डस्ट्रियलिस्टहरू इन्डस्ट्रिजहरूलाई नराम्रो लाइमलाइटमै हेर्छौँ, तर at the end of the day त्यही कारणले जब पाएन भने हामी बाहिर पनि जान्छौँ, हामी कम्प्लेन पनि गर्छौँ।
होइन। सुशान्त, यसको दुईवटा पाटो छ। अब सबै इन्डस्ट्रियलिस्ट दुधले नुहाएका छैनन् है, तर नेपाल म अब अर्को यो त आर्थिक इन्डिकेटर बताउँछु।
ट्रु,
मान्छेहरू भुटान समृद्ध छ भनेर डाहा गर्छन्, भुटान समृद्ध किन छ भनेर बुझ्दैनन्। भुटानको जिडिपी कुल ग्राह्य उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 35% छ, भारतको 25% छ, नेपालको 10 हो 11 कति छ, 46 47तिर 14 थियो, अहिले घट्दै 10-11 पुगेको छ। भने उद्योगको तपाईँको योगदानको धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यही कारण अब अलिक सेडी इन्डस्ट्रियलिस्ट होलान्,
त्यो त हुन्छ नै।
अहिले नै अब पाम आइलको कुरा आइरहेछ, अब पाम आइल त्यो यहाँ नेपालमा प्रोसेस हुन्छ हुँदैन भन्ने विवाद आइरहेछ, मुद्दा परिराखेको छ। अब त जोडिन्ती उद्योगहरू छन्, अब त्यो कुरा नगर, तर उद्योग आफ्नै महत्त्व छ, उद्योग त चाहियो नि, उद्योग भएन हुन्छ। अब अझ नेपाल जस्तो देशको लागि त यो हामी के अरे इनर्जी इन्टेन्सिभ भन्छौँ, ऊर्जा सघन उद्योग। उदाहरणको लागि भुटानमा के छ, बक्साइट उद्योग छ, एल्युमिनियम उद्योग छ, सिमेन्ट उद्योग छ, जसमा इनर्जी धेरै जान्छ। हामी सिमेन्टमा चाहिँ आत्मनिर्भर भइसकेका छौँ, निर्यात गर्न थालेका छौँ, त्यो राम्रो हो नि, त्यस्ता उद्योगमा लाग्न पर्यो।
सो जुन भनिन्छ भुटान बिजुली बेचेर धनी भएको, त्यसलाई के भन्नुहुन्छ?
विथ अल ड्यु रेस्पेक्ट, त्यसो भन्ने मान्छे मूर्ख हुन्।
किनभने नेपालको कन्टेक्समा पनि जब हामी रेभेन्यूको कुरा गर्छौँ, टुरिज्म यताउतिसँग हामीले हाइड्रो पावर पनि एउटा सोर्स अफ रेभेन्यू भनेर मान्छेहरूले भन्न थालेको छ। यो हुनसक्छ त?
यसलाई म कम्पार्टमेन्टलाइज गर्छु। भुटान मैले भनिसकेँ, भुटान बिजुली बेचेर धनी भएको होइन। त्यो भुटानले चुखा, ताला, प्रोजेक्टहरू बनाएको छ, त्यसो बिजुली भारतलाई बेचेको छ, अफकोर्स बेचेको छ, तर उसले आफूलाई चाहिने जति बिजुली यो उपयोग गरिसकेपछि बाँकी बचेको मात्रै बेच्छ, सबै बेच्दैन। र फेरि अझ रमाइलो कुरा, जस्तो चुखा र ताला चाहिँ भारतको 60% अनुदान र 40% सस्तो ऋण, कम ब्याज दरको ऋणमा बनाएको हो। त्यही पनि ती प्रोजेक्टको ओनरसिप चाहिँ, स्वामित्व चाहिँ भुटान सरकारको छ, अर्थात् त्यसको मुनाफा भुटान सरकारकै रहन्छ। दुईवटा आस्पेक्ट भयो, एउटा त्यो आयोजनाले नाफा कमायो भने त्यो आयोजनाको नाफा भुटानको ट्रेजरीमा गयो, दोस्रो उसले त्यसबाट उत्पादित बिजुली सके जति भुटानभित्र उपयोग गरेर खेर जाने, हामी सरप्लस भन्छौँ, त्यो मात्रै निर्यात गर्छ। अब नेपाल हामी ठिक गलत बाटोमा गइरहेछौँ, त्यो मान्छे भन्ने कुरा पछि छोडौँ। गलत बाटोमा कसरी गइरहेछौँ भने जस्तै अरुण तिनको उदाहरण लिउँ। अहिले पूर्वमा सङ्खुवासभा जिल्लामा अरुण 3 जलविद्युत आयोजना बन्दैछ 900 मेगावाटको। अब के हुन्छ, त्यो सञ्चालनमा आएपछि त्यसको 78%, 78.1% बिजुली, सम्पूर्ण बिजुली निर्यात हुन्छ, खेर जाने होइन। अब खेर जानेको परिभाषा गरौँ। खेर जाने भने के भने नेपालको परिवेशमा बर्खाको बिजुली, जति बेला हामीलाई त्यति माग चाहिँदैन, उत्पादन त्यति हामीलाई आवश्यक हुँदैन, जुन अहिले एनएले गरिरहेछ त्यो खेर जाने हो। त्यो रातको समयको बिजुली जुन नेपाललाई खपत हुँदैन। तर अरुण तिनको बिजुली के हुन्छ, सुखायाम, जति बेला हामी कहाँ लोड सेडिङ हुन्छ, जति बेला हामी कहाँ बिजुली लोड सेडिङ हुन्छ भन्ने डरले भारतबाट हामी आयात गर्छौँ, त्यस्तो बिजुली अब निर्यात हुन्छ। अझ यसलाई गहिरिएर हेर्ने हो भने अब आगामी दिनमा अवस्था के हुन्छ त भने अरुण तिनको बिजुली भारत जान्छ 5-6 रुपियाँ प्रति युनिट, अनि नेपालले सुखायाममा नेपाल लोड सेडिङ नहुने गर्नको लागि भारत आयात गर्छ महँगोमा। अनि टेक्निकली के हुनसक्छ भने उही अरुणको बिजुली भारतबाट नेपालले किन्छ।
हुन त अहिले पनि त्यही भइरहेछ होइन, हामी लाइक सिजनल वेमा हेर्ने हो भने जतिको सरप्लस गइरहेको छ भनेर भन्छौँ हामीले, एनइएले जुन बेचिरहेको छ इन्डियालाई भनेर भन्छौँ सर्टन मन्थ्स, त्यो चाहिँ सर्टन मन्थ्सको लागि मात्र हो। मोस्ट अफ the time त हामी इम्पोर्ट गरेर आएको छौँ।
त्यहाँ टेम्पोरल डिफ्रेन्स छ, के अरे सिजनल डिफ्रेन्स छ। अहिले हामीले एक्सपोर्ट गर्ने बर्खाको हो, तर अब अरुण तिनले सुखायामको बिजुली पनि निर्यात गर्छ, जति बेलाको बिजुली हामीले आयात गर्नुपर्छ। यो सिजनल डिफ्रेन्स।
सो जस्तो कि अरुण तिनकै कुरा गर्ने हो भने जुन 78.1% छ, रिगार्डलेस अफ हाम्रो कन्जम्सनको लागि पुगोस् नपुगोस्, फर्स्ट प्रायोरिटी भने चाहिँ एक्सपोर्टमा जाने भयो।
यस,
सो त्यसपछि बाँकी भएको पुगोस् नपुगोस् त्यसपछि आउने भयो यहाँतिर चाहिँ।
अनि बाँकी भने हामीलाई उसले निःशुल्क दिन्छु भनेको छ, 21.9% त्यो आउँछ। तर अब यो फेरि यो ड्राई सिजनमा त अब 900 मेगावाटको त्यो प्रोजेक्ट हो, ड्राई सिजनमा त्यसको 1/10 अथवा तपाईँको 90 अथवा 100 मेगावाट मात्रै हुन्छ। 150 मेगावाट बढी होला भनौँ न, 150 मेगावाटको 21% भने कति हो? 15 30 मेगावाट।
सो एउटा कुरा तपाईँले बुझाइदिनु पऱ्यो, जुन भनिन्छ कि रिसेन्ट टाइम्समा लोड सेडिङ जानुको एउटा कारण, हट्नुको कारण पनि के हो भनेर भनेपछि सबै ठाउँमा ट्याक्क मिलाइदिए मात्र हो, जसलाई जहाँ चाहिन्छ त्यति मिलाइदिएपछि ब्यालेन्स आउट भएर हामीहरू अहिले सेल्फ सस्टेन्ड छौँ भन्ने एउटा नेरेटिभ छ। तर एक्चुअलमा सेल्फ सस्टेन्ड छैनौँ हामी अहिले पनि, एनर्जी डेफिसिटमै छौँ।
यसलाई चाहिँ
अब इयरलीमा कुरा गरौँ, एनुअली।
होइन, यसलाई चाहिँ म यो अर्को इकोनोमिक टर्ममा युज गर्न चाहन्छु। आत्मनिर्भर ऊर्जा सुरक्षा, energy security, self reliant energy security. Energy security भनेको तपाईँलाई चाहिए जति ऊर्जा हुनु, आफैले उत्पादन गरेर हुनु, मागेर हुनु। अहिले चाहिँ मागेर भइरहेछ त किनेर भइरहेछ। आत्मनिर्भर भनेको आफैले उत्पादन गरेर आफैले उपभोग गर्ने। हामी सेल्फ रिलायन्ट इनर्जी सेक्युरिटीमा पुगेका छैनौँ। अहिले भारतको निगाहमा यो 1-1.5 महिना अगाडि न्युज आएको थियो, इन्डियाले चाहिँ सोलर आवरमा मात्रै बिजुली बेच्न मान्यो। तपाईँले पोइन्ट नोट गर्नुभएको छ? सोलर our भनेर के भने घाम लागेको बेलामा। पहिला चाहिँ साँझ पनि बिजुली दिन्थ्यो, पोहोर परार। यसपालि चाहिँ एग्रिमेन्ट जुन भयो त्यो सोलर आवरको मात्रै। सोलर our भनेको घाम अस्ताएपछि बिजुली आउँदैन। भनेपछि साँझको समयमा अब अहिले उसले कसरी धानिरहेछ, कुली खानले कसरी धानिरहेछ त्यो आफ्नै ठाउँमा छ। अथवा उद्योगलाई उसले कटाएर अहिले व्यापक तपाईँको समाचार आइरहेछ, धेरै उद्योगहरूले अहिले बिजुली पाइराखेका छैन, लोड सेडिङ चाहिँ भएको छैन, सेड्युल चाहिँ आएको छैन, तालिका आएको छैन, तर उद्योगहरूले पाइरहेको छैन, व्यापक रूपमा चर्चा आइरहेछ। यो सिजनल इस्यु भने यो हो,
सो जुन बत्ती के अरे जुन घाम भएको बेलामा मात्र बत्ती आउने भनेर भन्छ, घाम अस्ताएपछि चाहिँ आउँदैन, तर हाम्रो पिक डिमान्ड भनेर भनेको फेरि साँझको बेला हो।
अस्ताएपछि हो। त्यही कारणले उद्योगपतिहरू रोइरहेछन्, किनभने अब लोड सेडिङ भएको छैन भन्नलाई त उद्योगपतिलाई बिजुली नदिएर यता गृहस्थलाई हाउसहोल्डलाई बिजुली दिनु पऱ्यो, एसी चलाउन बिजुली दिनु पऱ्यो, टिभी हेर्नलाई बिजुली चाहियो दिनु पऱ्यो, रेफ्रिजरेटर चलाउन बिजुली चाहियो, which is wrong basically. म अर्थशास्त्र विद्यार्थी नाते म त त्यो रङ भन्छु, बरु अँध्यारोमा बसौँ, उद्योग चाहिँ चलाउँ। उद्योगको जुन योगदानको कुरा मैले गरेँ, हामी 10, 11, 12% छ होइन, 20 पुर्याउँ, 25 पुर्याउँ, भारतको लेभलमा पुर्याउँ, भुटान नभए पनि। त्यो चाहिँ सोच भएन, समस्या त्यो भयो।
तर यसको त इफेक्ट त लङ रनमा मात्र देखिन्छ, सर्ट टर्ममा त देखिँदैन
किन अहिले देखिरहेको छैन र?
होइन।
अहिले जति पनि अहिले मान्छेहरू सालमा 10-12 खरब रुपियाँ रेमिट्यान्स आएको भने जुङ्गा टाउल लगाएर बसेको छ, त्यो त त्यसैको प्रभाव हो नि, इन्डस्ट्रीलाई हुन नसकेको प्रभाव हो नि। यदि नेपालमा औद्योगिकरण भएको भए, नेपालमा रोजगारी भएको भए, नेपाली युवा खाडी देशमा गएर बेचिएर शोषित हुन्थे, परिवारबाट टाढा बस्न रुचाउँछन्? रुचाउँदैनन् नि। के अरे डर्टी, डेन्जरस, अर्को के 3D भन्छ नि, एउटा थर्ड डी मैले बिर्सेँ, डर्टी डेन्जरस एन्ड के हो यो त तपाईँको दर्शकलाई थाहा होला, मैले एउटा डी बिर्सेँ। त्यहाँ किन जान्थे? यदि नेपालमै उद्योगहरू व्यापक भएको भए यिनै काम गर्थे नि। जस्तै अब मैले भन्ने गर्छु, अहिले चाहिँ अब जुन यो नेरेटिभ बनाउनेहरूलाई नेपालमा बिजुली सरप्लस छ त्यस कारण निर्यात गरे भन्छ नि,
हो हो।
म फेरि दोहोऱ्याउँछु, बिजुली भने ग्लासमा अथवा कुनै भाँडामा ल्याउन सकिँदैन। यदि नेपालमा भएका 753वटै पालिकामा औद्योगिक स्तरको बिजुली दिने हो भने स्वतःस्फूर्त रूपमा स्पोन्टेनियसली मान्छेहरूले cottage industry, small industry, medium industry खोल्थे होला नि। किन पैसा त मान्छेको कम छ, अब रेमिट्यान्स के अरे विदेश रोजगार गएको मान्छेको पैसा छ, उनीहरूले उद्योग चलाउँथे होला, चलाउँदैन र? कसैलाई पनि लोक स्वास्नी छोराछोरी छोडेर जान मन हुन्छ? अझ अब स्वास्नी मान्छेहरू बच्चाहरू छोडेर जान मन हुन्छ? घर परिवारसँगै बसेर बरु थोरै तलबमा काम गर्थे होला नि उद्योगमा, होइन र? एउटा आत्मसम्मानको पनि कुरा हो नि। त्यो खाडी मुलुकमा गएर त्यो अब अरबीहरूले अन्य स्थानहरू त अरबीहरूले मिसयुज त गर्छ नि मान्छेहरूलाई, त्यो सहन्थे र? फ्याक्ट त्यो नि। अब तपाईँ एमसिसीको नाउँ लिनुभएको थियो, अब मेरो एमसिसीसँग असहमति दुईवटा पाटो छ, एउटा संवैधानिक कानुनी, एउटा चाहिँ प्राविधिक अथवा यो प्र्याग्मेटिक। प्र्याग्मेटिक भनेर के भने ठिक छ, त्यो 40-50 मध्ये 40 करोड डलर चाहिँ त्यो ट्रान्समिसन लाइनको हो। मेरो भनाइ के भने त्यो 40 करोड डलर लिउँ, तर बिजुली गोरखपुरमा दिनलाई होइन, त्यो लिउँ नेपालको लेन्थ एन्ड ब्रेथमा उद्योग सञ्चालन गर्न पुग्ने गरी बिजुली जाने ट्रान्समिसन लाइन बनाउन, डिस्ट्रिब्युसन लाइन बनाउँ न। 753 पालिकामा 33 केबीको लाइन पुर्यायो भने तपाईँकै यहाँ अब एसी चलिरहेको देखाएको छु मैले, तपाईँ सिम्पल सानो बिजुलीले पुग्छ? यो भोल्टेज कम भयो भने हुन्छ, चल्दैन नि। अनि उद्योगलाई कहाँ पुग्छ? अहिले त्यो अस्ति बजेट भाषणमा मैले सुनिनँ वास्तवमा, त्यहाँ पछि मैले प्रिन्टमा देखेँ, एक्सेस टु के अरे बिजुली पहुँच 98% छ अरे। मलाई हाँसो उठ्यो, 98% त मोबाइल चार्ज गर्ने बिजुली मात्रै हो भने, बत्ती बाल्ने बिजुली मात्रै हो, उद्योग सञ्चालन गर्ने बिजुली छ र? यो 98% मध्ये कति त माइक्रो हाइड्रोको हो, कति सोलर हो, कति पिको हाइड्रोको हो, इन्डस्ट्री लेभलको होइन त्यो। 98% नभए पनि 60%मा चाहिँ औद्योगिक स्तरको बिजुली पुर्याउनेको लागि एमसिसीको पैसा युज गरे भए म धन्यवाद दिन्थेँ। अझ वास्तवमा के भन्थेँ, त्यो जुन संवैधानिक मेरो असहमति थियो नि, म त्यो इग्नोर गर्न तयार थिएँ।
मैले धेरै अन्तर्वार्ता दिएको छु एमसिसी बारे, म त्यो इग्नोर गर्न तयार थिएँ, किनभने त्यसले हाम्रो संसदको गरिमा गरेको छ, हाम्रो संसदको वजुद मासिया छ, आइडेन्टिटी नै उसले उ गरेको छ। तथापि यदि त्यो 40 करोड डलर ल्याएर नेपालको लेन्थ एन्ड ब्रेथमा उद्योग स्थापना गर्न सक्ने गरी बिजुली पुर्याउने तपाईँको प्रसारण लाइन बनाएको भए I would have applauded. यो त के गर्दैछ, उहाँ रातमाटीदेखि लप्सीफेदीदेखि दमौली हुँदै बिजुली त सबै बुटोलबाट गोरखपुर पुर्याउने, what for? यो गलत भयो नि,
अगेन यसमा पनि सरप्लसको कुरा होइन, हामीलाई युज भइसकेपछि त्यसपछि गर्ने कुरा भएन। यो इन्फ्रास्ट्रक्चर नै नभएपछि त
होइन? सुशान्त, सरप्लसको डेफिनेसन के?
हाम्रो कन्जम्सन पुग्नु पऱ्यो पहिला।
मैले भने नि, भारतमा पर क्यापिटा कन्जम्सन 1200 युनिट छ भने हाम्रो 380 हुँदाखेरि सरप्लस कसरी भयो? यो ठिक के अरे यो एनोमाली दिने हो भने, एनालोजी दिने हो भने उसले 1200 युनिट किन्यो भने उसको पेट भरि छ, हाम्रो 380 भने हाम्रो पेट आधा पनि छैन, सरप्लस कसरी भयो? मेरो घरमा पकाएको खाना मैले पेटभरि खाएर बढी भए छिमेकी दिने हो नि, मैले आधा पेट पनि नखाइकन दिनु त मूर्खताको पराकाष्ठा हो। स्थिति त त्यो हो। अझ भुटानको त 5500 युनिट छ, हाम्रो लक्ष्य त्यहाँ पो पुग्ने हुनुपर्छ त।
किन मिसअन्डरस्ट्यान्डिङ त्यहाँ छ। मोस्ट मान्छेहरूले बुझा चाहिँ के हो भने चाहिँ एमसिसीको चाहिँ युटिलाइज गरिसकेपछि एक्स्ट्रा दिने होला भनेर सोध्छौँ हामी, त्यो होइन।
अब यो बिजुलीको प्राविधिक पाटो के हो भने यो 400 केबीको ट्रङ्क लाइन हो। 400 केबीको ट्रङ्क लाइन यो के अरे लप्सीफेदी, यहाँ काठमाडौँको जिल्लाको लप्सीफेदी, नुवाकोट, रातमाटे, दमौली हुँदै बुटोल जान्छ 400 केबीको। त्यो 400 केबीमा तपाईँको टिभी, मेरो टिभी, तपाईँको एसी केही जोड्न मिल्दैन। त्यहाँ सब स्टेसन, त्यो स्टेप डाउन ट्रान्सफर्मर के के चाहिन्छ। यो त सम्पूर्ण सम्प्रदाय 400 केबीको बन्दैछ।
सो डिरेक्ट एक्सपोर्ट ओरिएन्टेड नै भयो। यो यहाँतिर पुग्नुभन्दा अगाडि एउटा कुरा क्ल्यारिफाई गरौँ न त, हामीहरूको जुन अहिलेको कसरी चाहिँ हामीले म्यानेज भइरहेको छ, किनभने चाहिँ म कपाल अफ मैले बुझाएको कुरा भन्छु अघि तपाईँले भन्नुभएकै हिसाबले वर्षाको बेलामा हामीहरूसँग सरप्लस हुन्छ त्यतिखेर मानौँ, त्यो हामी एक्सपोर्ट गर्छौँ एउटा सस्तो रेटमा होइन।
हो,
बाँकी 8-9 महिना हामीहरूसँग डेफिसिट हुन्छ, त्यो बेला हामी इम्पोर्ट गर्छौँ महँगो रेटबाट।
यस,
नेट इयरको हामीले हेर्ने हो भने हामीहरूको सरप्लसभन्दा धेरै चाहिँ इम्पोर्ट नै छ महँगो कारणले, र हामीहरूको मेन कुरा भने चाहिँ घाटामा छ।
राइट।
तर हामीले चाहिँ जुन डेटा दिइरहेको हुन्छौँ कि एनइए प्रफिटेबल छ भनेर, त्यो एकदमै सेलेक्टेड मन्थको पिक डेको डेटा हामीले केलाइरहेको छौँ हो। यो होल थिङ एकचोटि मलाई एक्सप्लेन गरिदिनु त।
होइन, त्यसलाई त्यसरी चाहिँ म भन्दिनँ। अब being a chartered accountant it would not fair to say in so many words.
Okay.
तर फ्याक्ट चाहिँ के हो भने अब फेरि यो वर्षको आएको छैन, लास्ट इयर चाहिँ एनइए 12 अर्ब रुपियाँ प्रफिटमा थियो, घाटामा थिएन। तर उसको इन्डियासँग व्यापारमा 9 अर्ब घाटा थियो भनेपछि इफेक्टिभली ऊ त 21 अर्ब प्रफिटमा थियो। भने नेपालभित्र बिजुली बेचेर 21 अर्ब प्रफिट गरेछ, भारतसँग व्यापार गरेर 9 अर्ब घाटा गरेछ। अब नेपालको पाटोको कुरा गरौँ। अब पहिलो त भारतलाई बेचेर घाटा भएको 9 अर्बले कसरी उठायो त भन्दाखेरि हामी कन्ज्युमर्सबाट बढी लिएर उठायो। इम्प्याक्ट बुझ्नुहुन्छ है। भारतलाई बेचेर 9 अर्ब घाटा भयो, त्यो पनि 12 अर्ब नाफा छ भने मतलब त्यो नाफा कहाँबाट आयो त? नेपाली डोमेस्टिकले, नेपाली इन्डस्ट्रिजले।
डोमेस्टिकलीबाटै आयो, डोमेस्टिकबाट
अनि मैले हिसाब गरेको छु, यो चाहिँ उसको इलेक्ट्रिक सेल्स डोमेस्टिक चाहिँ 90 अर्ब थियो, 21 अर्ब नाफा भयो भने 24% उसले नेट प्रफिट कमायो। त्यो त त्यो कालो बजार ऐनको त उल्लङ्घन भयो। कालो बजार ऐन अनुसार 20% भन्दा बढी नाफा, मुनाफा होइन, नाफा र मुनाफा फरक छ। नाफा भनेको 5 रुपियाँ किनेको 6 रुपियाँ बेच्यो 1 रुपियाँ नाफा, त्यहाँ अब एब्सोल्युट कस्टहरू नराखिकन। मुनाफा, फुल मुनाफा भनेको चाहिँ सबै नेट प्रफिट, नेट प्रफिट उसको 21 अर्ब भनेपछि त्यो त हामी उपभोक्तालाई, उद्योगपतिहरूलाई शोषण गरेर कमाएको हो।
नेट भयो।
अर्को भाषामा उसले इन्डियालाई सब्सिडाइज गरायो, इन्डियालाई सस्तोमा बिजुली बेचेर 9 अर्ब घाटा खाएर इन्डियालाई सब्सिडाइज गर्यो। त्यो चाहिँ सब्सिडी हामीबाट उठायो। अवस्था त्यो हो।
अनि अब यो एमसिसीको कुरा गर्दाखेरि
एकैछिन एमसिसीभन्दा पहिला यो टच गरिहालौँ एकचोटि, यो क्ल्यारिफाई भयो भने एमसिसीमा पुग्न पनि सजिलो हुन्छ।
ल
मनसुन र रेस्ट अफ the इयरको हाम्रो के हो, बेच्ने किन्ने?
अब त्यही त मनसुनमा अब हुनु अहिले चाहिँ 3000 मेगावाटको हाराहारीमा इन्स्टल क्यापासिटी छ,
ओके,
जडित क्षमता भन्छ, 3000 मेगावाटको हाराहारी छ र मनसुनमा 3000 मेगावाट उत्पादन हुन्छ। अब गत वर्ष 2171 पिक डिमान्ड थियो, अहिले 2200-2300 होला मनसुनको।
मनसुनको। ओके,
यो पिक डिमान्ड भनेको एनुअल एभरेज हो, यो एनुलाइज्ड हो।
सो 800-900 जति चाहिँ अलि एक्स्ट्रा नै भयो मनसुनमा।
अब अलिकति यो बढेर 600-700 मेगावाट चाहिँ मनसुनमा खेर जान्छ, त्यो चाहिँ सस्तोमा भारतलाई बेचिन्छ।
ओके, किनभने त्यतिखेर डिमान्ड छैन, सबैतिर चाहिँ सरप्लसमै बनि नै रहेको छ भारतमा पनि।
हो। अब ड्राई सिजनमा
कतिमा बेच्छौँ हामी रफली
रफली 6-7 रुपियाँ एभरेज भन्छन्, बेच्छौँ
मा बेच्छौँ 3 महिना भनौँ न वर्षको 3-4 महिना।
3-4 महिना। अझ अब त्यो पानी पर्न थाल्यो भने चाँडै पनि हुन्छ, डिपेन्ड्स अन
ल 4 महिना चाहिँ हामीले चाहिँ 6देखि 6-7 रुपियाँमा चाहिँ हामी बेच्ने भयौँ।
बेच्छौँ।
ओके, बाँकी 8 महिनामा
बाँकी 8 महिनामा अब त्यो फेरि अब त्यो नदीमा पानीको लेभल त घट्दै जान्छ, गर्दाखेरि अब ड्राइजेस्ट टाइममा जस्तै अब यो चैतमा चाहिँ 3000 मेगावाटबाट 1000 मेगावाट पनि उत्पादन हुँदैन, डिमान्ड त 2200-2300 मेगावाट हो,
सो 1300-1400को त डेफिसिट हुने भयो हामीलाई त्यतिखेर।
डेफिसिट भयो। त्यो मध्येको त 400-500 उसले भाडो किन्ने भनेको छ, अरू त म्यानेज गर्नु पऱ्यो। म्यानेज गर्यो भने उद्योग सुद्योगलाई नदिएर हो फेरि।
ओके ओके, सो उद्योगमा पनि ड्राई सिजनमा उद्योगहरूमा पनि नजाने भयो एउटा कुरा, र अर्को कुरा भनौँ भने इन्डियाबाट हामीले चाहिँ किन्छौँ।
त्यसमा टाइमिङको कुरा छ।
ओके,
पिक डिमान्ड साँझ हुने हुनाले जस्तै अब हाउस होल्डमा दिउँसो, अब तपाईँको अहिले दिउँसो चलिरहेछ, तर म कहाँ त एसी केही पनि चलाएको छैन, बत्ती पनि बल्दैन, दिउँसो हाम्रो हाउस होल्ड डिमान्ड हुँदैन, त्यति बेला उद्योगलाई दिनलाई पाइयो।
हो, ओके,
24 घन्टामा पनि उद्योगलाई दिउँसो दिन समस्या भएन, राति पनि दिन राति प्रायः उद्योग चलाउँदैन उद्योगपतिहरूले, साँझ चाहिँ दिँदैनन्, उद्योग बन्द गर भन्छ।
सो त्यतिखेर हामीले कतिमा किन्छौँ इन्डियाबाट?
त्यो पनि अहिले 12-13 रुपियाँ कति भनिरहेछ अब त्यो।
6-7मा बेचेर 12-13मा हामी किन्छौँ। 6-7मा 6-7 पनिमा पनि बेच्ने भनेको यो 4 महिना हो, तर 8 महिनामा चाहिँ हामीले 12-13मा किनिरहेछौँ।
अनि बिचमै खुट्टा ढोगेर फेरि सजिलोसँग होइन, त्यो किनिदियो भनेर गएर खुट्टा ढोग्नुपर्छ, लम्बसार पर्नुपर्छ, कहाँ त्यसरी किनेको छ र?
न एउटा चाहिँ फिगर छ कि हामीले किन्ने भन्नु, हामीले बेच्ने चाहिँ 6-7मा बेच्छौँ, तर त्यसलाई इन्डस्ट्रीमा युटिलाइज गर्ने हो भने 83, 84 समथिङको हुने रहेछ प्रोडक्टिभिटी, होइन र?
हो त। अब त्यसको फेरि अर्को अलिकति अलि परसम्म जानुपर्छ। जस्तै जुन यो अब मनसुनको बिजुली खेर गयो भन्छन् नि, त्यसको सदुपयोग गर्ने उपाय छ थियो, तर त्यो भिजन चाहिँ छैन। इक्जाम्पल्स, चिया प्रशोधन उद्योग, चियाको मुना टिप्ने कहिले हो थाहा छ? फागुन चैत वैशाख, जति बेला पानी पर्न थाल्छ अनि टिप्ने हो नि।
ओके,
अनि ती चिया प्रशोधन गर्ने नै असार साउन मनसुन बेलामा हो।
सो रेनी सिजनमै मनसुनमै भयो। ओके,
तर अहिले चिया प्रशोधन केमा हुन्छ? दाउरा फर्नेस ओइलले हुन्छ। त्यो भारतलाई 6-7 बेच्नुको सट्टा त्यो चिया उद्योगलाई प्रशोधनलाई तिमी बिजुलीमा कन्भर्ट गर, कन्भर्ट गर्नलाई जुन क्यापिटल कस्ट लाग्छ त्यसमा हामी कस्टम ड्युटी एक्जेम्सन दिउँला, सब्सिडाइज गर्नलाई केही भनेर उसलाई इलेक्ट्रिफाई गराउन सकियो भने त मनसुनको बिजुली त नेपालमै खपत हुनेछ, फेरि त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ नेपालमा खपत गरेको त। किनभने उसले त्यो बिजुलीले उत्पादन गरेको चियाको क्वालिटी नै कुरा गरौँ न, दाउरा बालेर प्रशोधन गरेको चियाको क्वालिटीभन्दा बिजुलीमा प्रशोधन गरेको चियाको क्वालिटी माथि हुन्छ, किनभने दाउराले धुवाँ पार्छ, बिजुलीले हुँदैन। त्यस्तै अब अर्को गफ गरौँ, गफ यार्सा गुम्बु अहिले न्युजमा आएको थियो, 1 करोड राजस्व सङ्कलन भयो अरे यार्सा गुम्बु कलेक्सनबाट।
हो,
अनि यार्सा गुम्बु के गर्छौँ हामी? उता त्यो अपस्ट्रिममा त्यो यार्सा गुम्बु सङ्कलन गर्ने मान्छे ज्यान फाल्छन्, मर्छन्। अनि यार्सा गुम्बु चाहिँ हामी र नै एक्सपोर्ट गर्छौँ। यार्सा गुम्बु सङ्कलन गर्ने अहिले हो किन अहिले गर्दैछन्, यदि यार्सा गुम्बो प्रशोधन औषधि उद्योग नेपालमा स्थापना गर्ने हो भने अहिले त बिजुली त खपत हुन्थ्यो नि त, यो मनसुनको बिजुली त होइन र।
र पर युनिटको प्रोडक्टिभिटी पनि बढ्ने भयो।
मल्टिप्लायर इफेक्ट हुन्छ शान्तजी। यो मैले यो ल्याएको एउटा छ,
इभन लेबरको पनि प्रब्लम त्यही त हो नि त। हामीले लेबर यहाँ युटिलाइज गर्नु र लेबरलाई बेच्नु भनेर भनेको त त्यो त घाटा नै भयो नि त।
अफकोर्स नेचुरली यो युएसएडको यो स्टडी रिपोर्ट हो, यो मैले गफ दिए होइन। उसले के भन्छ भने the industrial sector average value addition per unit of electricity use is approximately 86 US cent
पर युनिटको जुन हामी 86 cent भनेको नेपाली कति पर्नु गयो त्यो त 100 चान्चुन, तर हामीले बेचिरहेको छौँ 6-7मा।
per unit, 86 US cent, 111, 12, 13, 6-7मा।
वा,
मल्टिप्लायर इफेक्टमा यो हो नि, एउटा इकोनोमिक अर्थशास्त्र विद्यार्थीले यो कुरा गर्नुपर्छ। अब जुन मान्छेहरू बिजुली निर्यात गरेर धनी हुन्छ त्यो बेकुफ हुन्। फेरि उदाहरण, अरू दिनकै बिजुली अब निर्यात हुन थाल्छ, अब को धनी हुन्छ मलाई बताउनुहोस्। प्रश्न पहिला मेरो छ, अरू दिनको ओनरसिप सतलज जलविद्युत निगम भन्ने इन्डियनको छ, नाफा कसले खान्छ? उसले खान्छ। तपाईँ हामीलाई हर्ष विस्मात, अनि कसरी धनी हुने? नेपालले पाउने भए त्यो निःशुल्क ऊर्जा 21.9% र अनि रोयल्टीहरू मात्रै।
त्यसले त अनि हाम्रो एग्रिकल्चरलाई पनि म्यासिभली एफेक्ट पर्छ,
कुन हिसाबले? I agree, but कुन हिसाबले प्रश्न गर्नुहोस् त।
किनभने त ड्राई सिजन भएपछि त तपाईँको एउटा सर्टन टाइममा मात्र एग्रिकल्चर गर्न सक्छौँ नि त हामी।
अब त्यो चाहिँ फेरि यो इरिगेसनमा गयो।
हो,
अब अरुण थर्ड चाहिँ त्यो रिजर्भर प्रोजेक्ट होइन, त्यसले पानी कन्सेप्ट युज गर्दैन, त्यस कारण त्यसलाई जोड्न चाहिँ मिल्दैन। तर अब यो कुरा के हो भने अरुण थर्डको बिजुली नेपाल निकासी निर्यात हुन थालेपछि नेपाल धनी हुँदैन, धनी इन्डिया हुन्छ। किनभने उसले त्यो बिजुली युज गरेर इन्डस्ट्राइज गर्छ, उद्योग सञ्चालन गर्छ, रोजगारी सिर्जना गर्छ, प्रोडक्सन बढ्छ, अनि गभर्मेन्टको ट्रेजरीमा रेभेन्यू आउँछ। त्यो सबै उहाँ हुन्छ, यहाँ हुँदैन। जुन उसले 86 US cent भनेको छ नि, यो त कम्पोजिट नम्बर हो यी सबै कुराहरूको, जुन मल्टिप्लाइड इफेक्टको कारणले जुन हुन्छ भने उसले त्यो भनेको हो, त्यसबाट हामी वञ्चित हुन्छौँ। त्यसैले हो, यदि नेपालकै पैसाले नेपालकै नेपालीहरू लगानी गरेर विद्युत आयोजना बनाएर निर्यात गर्ने हो भने त्यो मुनाफा चाहिँ नेपालमै बस्छ। यस, तर दुर्भाग्य माथिल्लो तामुकोसित हामी नेपालीहरूकै पैसा हो, मेरो श्रीमती सबै सेयर किनेको थियो, त्यो चाहिँ बिजुली फेरि इन्डियाले किन्दैन, चाइनिज कन्ट्र्याक्टर थियो भनेर,
आफ्नै इन्भेस्टमेन्टको मात्र किन्छ।
अथवा चाइनिज कुनै पनि हिसाबले संलग्न भएको किन्दैन, इन्भेस्टमेन्ट हिसाबले, कन्ट्र्याक्ट हिसाबले, इक्विपमेन्ट हिसाबले, कुनै पनि हिसाबले चाइनिज लाग्यो किन्दैन।
किन्दैन।
उसको अब त्यो गाइडलाइनमा चाहिँ चाइनिज भनेको छैन। के भन्छ भने भारतसँग सीमा जोडिएको देश जोसँग उसको चाहिँ पावर ट्रेड एग्रिमेन्ट भएको छैन भने त्यस्तो देशसँग भएको आयोजना बिजुली नकिन्ने भन्ने भाषा छ। त्यो भनेको चाइना हो।
सो यो सबै इलेक्ट्रिसिटीको प्रब्लम त भयो। Now एमसिसीको कुरामा जाउँ। एमसिसीको कुरामा जाँदाखेरि अब एउटा डिफ्लेक्ट हुने बाटो भनेको चाहिँ security threat this and that भन्ने कुरा त त्यो पनि होला, त्यसलाई साइडमा राखौँ। तपाईँलाई एमसिसीको मेजर फ्ल के लाग्छ त?
म पहिला सेक्युरिटी थ्रेटमै कुरा गर्छु।
ओके,
मान्छेहरू यो एमसिसी आएपछि अमेरिकन सेना आउँछ आदि इत्यादि भन्छ नि, त्यो बकवास हो, त्यो मूर्खता हो। अहिले अमेरिकाको पोलिसी नै no boots on the ground भन्ने छ। उसले युक्रेनमा त सेना पठाएन, अफगानिस्तानबाट उसले विथड्र गरिसकेपछि युक्रेनमा पनि पठाएन, कुनै पनि ठाउँ पठाइरहेको छैन उसले। भने नेपालमा आउँछ भन्नै पर्दैन। यसको अर्को साइड के हो भने उसले सेना यहाँ पठाउनु पर्दैन। नेपालीहरू नै कतिपय नेपाली अमेरिकी दलाल छन्, उसका इन्फर्मेसन पुर्याइरहेछन्, उसको सेनाले गर्नुपर्ने काम नेपालीहरूले गरिरहेछ। यो इरेलिभेन्ट कुरा भयो। अब रेलिभेन्ट कुरा गरौँ। अब एमसिसीको चाहिँ मेरो हिसाबले मलाई मन नपराउने के हो भने जस्तै यो अब यो लप्सी फेदीमा जुन 400 केबीको लाइन बन्दैछ, त्यो बनाएको चाहिँ त्यो लप्सी 400 केबीको सब स्टेसन भन्छ, त्यो बनाएको के भन्दाखेरि यो हाम्रो यो के अरे बागमती प्रदेश, बागमती प्रदेशमा अब सिन्धुपाल्चोक जिल्ला भयो र त्यसको छिमेकी उता तपाईँको दोलखा रामेछापमा जुन जलविद्युत आयोजना बन्दैछ नि, त्यो बिजुली सबै सोरेर रप्सीफेदी रातमाटे हुँदै बुटोल गोर्खा पुर्याउने, गोरखपुर पुर्याउने हो। त्यो गलत। अनि यसमा अब मैले अघि तपाईँलाई देखाउनु खोजेँ, वास्तवमा यो म यो सबै कुरामा म इन्डियालाई दोष दिन्न। इन्डियालाई किन दोष दिन्न भने एउटा इन्डियन नागरिक आफ्नो देशको देशभक्त हुनु स्वाभाविक हो, राष्ट्रवादी हुनु स्वाभाविक हो। त्यो मान्छेले अब जय शिव शङ्करले इन्डियाको हितको लागि 10,000 मेगावाट नेपालले किन्ने एग्रिमेन्ट गर्यो अरे, उसले आफ्नो देशको सेवा गरिरहेछ, म उसलाई दोष दिन्न, दोष त नेपालीहरूको छ। अब यो नेपालीहरूको प्रब्लम के छ भने यिनीहरूले 2040सम्मको लागि यो ट्रान्समिसन लाइन मास्टर प्लान बनाएको छ। त्यो मास्टर प्लान यसरी बनाएको छ कि यो तपाईँको दर्शक अनुसारले यो गाईको थुन हुन्छ नि, चाडो हुन्छ क्यारे होइन। अहिले नेपालले बनाएको मास्टर प्लान नै तपाईँको 400 केबीको लाइन हेर्नुहोस् है, यहाँ अत्तरियाबाट
यो देखाउन सक्छौँ हामी, यो केमा कसरी पठाउन सकिन्छ यसलाई?
सकिन्छ, म पठाउँला, अत्तरियाबाट बरेली, अनि पछि दोदोधरा यो दाङतिर होला बाट पनि बरेली, अनि लमहीबाट लखनऊ, अनि बुटोलबाट गोरखपुर अघिदेखि कुरा गऱ्यौँ, अनि के अरे ढल्केबरबाट मुजफ्फरपुर बनि नै सकेको छ, अनि इनरोबाट पूर्णिया गरेर 6वटा थुन बनाएको छ।
हुन्छ।
भने यो नेपाल पुरै देशभित्र बन्ने जलविद्युत आयोजनाहरूको सबै बिजुली त्यसरी सोर्दै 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 6वटा बिन्दुबाट भारत पठाउने, यो नेपालले बनाएको मास्टर प्लान हो। हुन त अब नेपालीले पनि अब भारतबाट के अरे गुरुमन्त्र लिएर आएका छन्, त्यो आदि इत्यादि छ। तर यो पहिला चाहिँ यो वर्ल्ड ब्याङ्कको फन्डिङमा मास्टर प्लान बनाएको थिए, पछि एमसिसी आएपछि एमसिसीवाला पनि यसमा इन्कर्पोरेट गरेर बनाएको यो हो। यो पुरै नेपालभरिको नेपालको जति पनि बिजुली उत्पादन हुनसक्छ नि, फेरि त्यो लाज नमानिकन त्यो मास्टर प्लान डकुमेन्टमा छ के यो पूर्व उसले 5वटा जोनमा विभाजन गरेको छ हाम्रो 7वटा प्रदेशलाई। यो जोन 1 2 भनेर लेखेको छ। जोन 1बाट आएको बरेली,
यो के भनेर खोज्न मिल्छ हामी खोजेर ठ्याक्कै अहिले हेरौँ न, यसैमा हेरौँ न के भनेर खोज्दा आउँछ यसलाई।
यो चाहिँ म किताब लेख्दैछु, त्यसको लागि मैले कम्पाइल गरेको हो, तर डाउनलोड गर्न मिल्न सक्छ।
ओके, त्यो फोटो एउटा एकचोटि पठाइदिइहाल्नुहोस् न, वाट्सएप होला नि।
अझ त्यो स्क्रिन
जुम गरेर त
अक्षर पुरा आउँछ,
धेरै जुम गर्दाखेरि त आउँदैन फेरि, त्यो रफली बुझिहालिन्छ नि यहाँबाट।
यो स्क्रिनसट हुनाले म यसको ओरिजिनल इमेल गरिदिन्छु।
ल हुन्छ हुन्छ, ठिकै छ, अहिलेको लागि रेफरेन्सको लागि हामीलाई भयो नि त। ल कन्टिन्यू गरौँ न त हामी यहाँबाट।
1 2 3 4 5 6वटा पोइन्टबाट सबै बिजुली यही यो यो भने के भने यो जोनमा उत्पादन हुने सबै यो 400 केबीबाट पूर्णिया गयो।
ओके,
अनि यो यतादेखिको यो यहाँ पनि 400 केबी बन्दैछ, योदेखि यहाँबाट मुजफ्फरपुर गयो। अनि योबाट यो अब यो गण्डकी सण्डकी यो मनाङदेखि नि गण्डकी सण्डकी यहाँबाट गयो है। अनि यो अब के भन्छ कर्णालीहरू, यो कर्णालीहरूको सबै लखनऊ जाने भयो दाङको बाटो हुँदै। अनि यो सुदूरपश्चिमको, सुदूरपश्चिम यहाँबाट बरेली जाने लगभग नै। त्यहाँ फेरि यो लाजै नमानिकन लेखाएको छ क्या, यो जोन 1को बिजुली अब उसले खेर जाने भन्छ, नेपाल खपत हुन नसक्ने भन्छ। तर खपत हुन नसक्ने भन्ने नि के त भन्दाखेरि नेपालमा आवश्यक ट्रान्समिसन इन्फ्रास्ट्रक्चर नबनाउने, डिस्ट्रिब्युसन इन्फ्रास्ट्रक्चर नबनाउने अनि खेर जाने भन्ने स्थिति हो।
सो एमसिसीकै कुरा गर्दाखेरि पनि आउँछ, अब यो हामीले नै अप्लाई गरे हो पहिला सुरु त,
प्रतिस्पर्धामा भाग लिएरै पाएको हो।
त्यो गर्नु ठिक हो कि होइन तपाईँको हिसाबले? अप्लाई गर्नु जरुरी थियो? कसरी हेर्नुहुन्छ यसलाई?
म यसलाई कम्पार्टमेन्टलाइज गर्छु। अब एमसिसीले प्रपोजल सोलिसिट गर्यो, प्रस्ताव आह्वान गर्यो, पैसा पाइन्छ भने नेपाल जस्तो देशले पैसा पाउनु एप्लाई गर्नु ठिक हो। तर यो जो एप्लाई अब यो गर्नेहरूले के को लागि अप्लाई गर्यो त भन्दाखेरि बिजुली निर्यात गर्नको लागि अप्लाई गर्यो, त्यो गलत भयो। त्यहाँनिर उनीहरू चुके। जुन मैले भने नि नेपालभित्र नै विद्युत खपत बढाउनुको लागि उनीहरूले केही नगर्ने, उनीहरूको ध्यान नै के भयो, भारत निर्यात गरेर अनि धनी हुन्छ भन्ने, समृद्ध हुन्छ भन्ने उनीहरूले जुन न्यारेटिभ क्रिएट गरे त्यसको पछि लागे। गल्ती त्यो सुरुवात गल्ती थिएन, तर जुन उनीहरूले भारतमा निर्यात गर्नलाई लियो त्यो गलत भयो।
Now again तपाईँको अर्को प्रब्लम तपाईँलाई भएको छ के भनेर भनेपछि पार्लियामेन्टमै प्रेजेन्ट गर्ने कुरामा पनि हो।
अब त्यो त एकजना नेपालीको नाताले अब त्यो एग्रिमेन्टको कम्प्याक्ट भनौँ, कम्प्याक्टको सेक्सन दफा 7.1 मा के लेखाएको छ भने यदि नेपाल कानुन चाहिँ त्यो कम्प्याक्टसँग बाझियो भने त्यो कम्प्याक्ट नै लागु हुन्छ भनेको छ।
हो हो,
त्यो त नहुने कुरा हो नि, त्यो कुनै हालत हुँदैन नि। अब यो चाहिँ कसरी भने अरबौँ डलर हरेक वर्ष आउने भएको भए maybe it could be considered. म त भन्छु, म त त्यति बेला पनि गर्दिनँ, म भावे। अब यो त भने त 10 करोड डलर हो। तपाईँले डाटा हेर्नुभयो भने अघिल्लो आर्थिक वर्ष सन् यो 2022 मा रेटिफाई भयो नि, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 2 अर्ब 75 करोड डलर अनुदान आएको छ,
2 अर्ब 75 करोड डलर
डलर एक वर्षमा। भने यो त जम्मा 50 करोड डलर 5 वर्षमा, भने वर्षको 10 करोड।
भनेको 10 करोड हो।
10 करोड डलरको लागि संसदको गरिमा नै मै आघात पार्ने, संसदको वजुदै मेट्ने, यो त खराब प्रेसिडेन्ट भयो नि।
संसदमा ल्याउनु जरुरी थियो यसरी?
जरुरी त पारे नि होइन यिनीहरू। त्यही मैले अब यसको फेरि फर्कौँ, त्यो प्रतिस्पर्धामा भाग लिनु खराब थिएन, तर भारतमा बिजुली निर्यात गर्ने प्रसारणलाई बनाउन लिनु खराब थियो। अनि त्यसपछि अर्को के गल्ती गरे भने अब यो त स्ट्यान्डर्ड फर्मेट हो, एमसिसी कम्प्याक्टको स्ट्यान्डर्ड फर्मेट छ, त्यो फर्मेट यिनीहरूलाई दिए। अब यी जो गएका थिए, अब अमेरिका 3-4 पटक पुगे भनेर यहाँ टिभीमा सगर्व भन्ने मान्छेहरू छन्, नाम नलिउँ, उनीहरूले त्यो कम्प्याक्टको त्यो क्लजहरू वास्तवमा पढेन। यो समस्या के छ भने अब यो अर्थ मन्त्रालय चाहिँ यो वास्तवमा इकोनोमिक मिनिस्ट्री नभएर त्यो चाहिँ रेभेन्यू मिनिस्ट्री हो। पहिला पनि धेरै भएको छ। अब हामी एनइए बोर्डमै हुँदाखेरि नै दिपकजी म उहाँ चेयरम्यान हुनुहुन्थ्यो, हुँदाखेरि नै अब प्रपोजल आइपुग्यो कि अर्थ मन्त्रालयबाट, ल फल्नाबाट यति यति डलर दिने भएको छ, ल यो एग्रिमेन्ट साइन गर्ने प्रक्रियामा लाग्यो भनेर लगभग आदेश आयो। त्यति बेला म थिएँ, अब दिपकजी चेयरम्यान, उहाँ डिटेल जान भ्याउनुहुन्न, म अलिकति बाङ्गो मान्छे परेँ, मैले पढेँ, मैले यो त गलत हो, किन हामी लिने भने। अनि मलाई ल अर्थमन्त्री आइज भने आयो उर्दी, म त त्यस्तै परेँ, गएँ। के भन्छ यत्रो यो अनुदान आउनु भएको छ त हुन्न भन्ने भन्छ। मैले अरे के नाम थियो, अब फेरि म यो युनिभर्सिटीमा पढाएको हुनाले धेरै ठाउँ मेरो धेरै विद्यार्थीहरू छन्, मैले चिनाए विद्यार्थी परेँ, नाम त अहिले बिर्सेँ मैले, नाम होइन यो के दान पाइने भयो भने जे पनि थापेर लिने, हाम्रो नेपाली उखान छ नि, सितेमा पायो भने चुप पनि खाने, यसै गरी भने। त्यो मिनिस्ट्री मसँग रिसाए, तर हामीले चाहिँ लिनु दिएनौँ। मैले दिपकजीलाई त्यही बताएँ, हामीले लिएनौँ। तर यो फाइनेन्स मिनिस्ट्रीको मान्छेको चाहिँ के छ भने अनुदान आउने भनेपछि नाकले टेकेर पनि लिने। अब त्यो एमसिसी कम्प्याक्ट त्यही भयो। कम्प्याक्ट त्यस्तो खराब खराब शर्तहरू थियो। कम्प्याक्ट कुरा गर्दाखेरि त 11वटा अरू एग्रिमेन्ट अहिलेसम्म गोप्य छ, त्यो पब्लिक डोमेनमा आएको छैन, त्यस्तो कुरै गर्नु परेन। जुन कम्प्याक्ट पब्लिक डोमेनमा आएको हो त्यहाँ चाहिँ के भन्छ भने नेपाल कानुनलाई उसले सुपरसिड गर्छ। त्यो कहाँ हुन्छ? 10 करोड डलरको लागि नेपाल कानुन सुपरसिड गराउने? फेरि यो हामी जुरिस्डिक्सन भन्छौँ कि गभर्निङ ल भन्छौँ। एग्रिमेन्टहरू गर्दाखेरि मैले आफैले पनि साक्षी बसेको छु, सही गरेर त भन्दिनँ। जस्तै यो एउटा हाइड्रो पावर प्रोजेक्टमा एग्रिमेन्ट गर्दाखेरि नेपाल गभर्मेन्टसँग र एनएसँग गरेको एग्रिमेन्टमा गभर्निङ ल नेपालकै थियो, तर नर्वेजियन कन्ट्र्याक्टरसँग गर्दाखेरि गभर्निङ ल न्युयोर्क ल बनाइयो। त्यो चलन छ हगि। अब यहाँ कुरा के भयो, यो त यहाँ पार्टी त नेपाल गभर्मेन्ट भयो नि। नेपाल गभर्मेन्ट नै पार्टी भएपछि उसले नेपाल कानुनलाई अरूले सुपरसिड गर्ने त शर्त मान्नुहुन्न थियो। अब जुन मैले उदाहरण दिएँ त्यो ठेकेदारहरूको बिचको डिस्प्युट चाहिँ न्युयोर्कमा रेजोल्युसन गर्छन् रे, हामीलाई चासो भएन, नेपाल गभर्मेन्ट जाने होइन नि। त्यही त नेपाल गभर्मेन्टले नेपालको संविधान ऐनभन्दा यो कम्प्याक्टलाई माथि राख्ने कुरा भयो। यी जो महारथीहरू हुन्, अब यो उल्टोबाट जो महारथीहरूले यो कम्प्याक्ट सही गर्नलाई तम्सेर गए, अब हास्यास्पद कुरा छ नि त, अब के भयो टाइम पनि कस्तो छ भने पहिलो सही दस्तखत गर्यो हाम्रो ज्ञानेन्द्र बहादुर कार्की, के परराष्ट्र मन्त्री हो के होइन, अर्थमन्त्री हो, अर्थमन्त्रीले। अनि उताबाट सही गर्ने कसले? एउटा त्यो कर्पोरेसनको डेपुटी सिइओले। ए कस्तो हो, एउटा मर्यादा क्रम हुन्छ नि, कमसेकम समान स्तरको गर्नु पर्यो नि, होइन र? पछि युवराज खतिवडा गए, एउटा युवराज खतिवडा यहीँ गरे, गर्दाखेरि पनि त्यस्तै फेरि डेपुटी सिइओ कसले गर्यो, युवराज खतिवडाले सही गर्यो। यो यति पैसा आउँछ भन्दैमा यति निम्न तलसम्म ओर्लिनु त हुँदैन नि। फेरि त्यो ठुलो रकम थिएन, खरबौँ डलर थिएन, वार्षिक 10 करोड डलर हो। 10 करोड डलरलाई लिनलाई नेपालको संविधान कानुनभन्दा त्यो कम्प्याक्टलाई माथि राखेर त्यो त सरासर गलत भयो नि। कि हाम्रो के भन्छ, हाम्रो मान सम्मानै छैन। फेरि यो त मैले जुन प्रेसिडेन्टको कुरा गरेँ नि, यो 2021-22मा तपाईँको 2 अर्ब 50 करोड डलर हामीले अनुदान लियौँ, संसदमा अनुमोदन नगराइकन भने अब 10 करोड वार्षिक डलर लिनलाई संसदमा अनुमोदन किन गर्ने? अब भोलि अब अरू पनि एड गिभरले, डोनरले ल तपाईँलाई म यति अनुदान दिन्छु, संसद अनुमोदन गरेर ल्या भन्यो भने अब के नाइ भनेको हुन्छ भन्ने हुन्न भन्ने, यो त गलत नजिर भयो नि। अनि अब यसको अर्को आस्पेक्ट, अब संसदको काम के हो? त विधायिका हो, ऐन कानुन बनाउने नीति निर्माता हो देशको। ऊ चाहिँ अब के ठप्पा लगाएर बस्ने, हरेक लोन के ग्रान्ट एग्रिमेन्टमा ठप्पा लगाउँदै बस्ने, यस्तो कुरा नै सोचेन के। त्यसैले त्यो भारतमा बिजुली निर्यात गर्ने भन्ने अब्जेक्टिभ गलत थियो भने त्यो नेपाल संविधान कानुनलाई सुपरसिड गर्ने गरेर एग्रिमेन्टमा सही गर्नु गलत थियो अत्यन्त। अब त्यो अर्को त्यो सानो कुरा हो, मन्त्रीले सही गर्नु त महागलत थियो, त्यो सानो कुरा हो। तर त्यसबाट देखाउँछ नि 10 करोड डलर जावा वार्षिक लिनको लागि मन्त्री आफैले सही गर्नु किन जरुरी थियो र? उसको एमसिसीको उपाध्यक्षले गर्छ भने हाम्रो पनि कोही उपाध्यक्ष छैन र, समकक्षी इक्विभ्यालेन्ट ऱ्याङ्कको होला नि, उसलाई पठाएर गरे हुन्थ्यो नि, हुँदैन र? अब पैसा पाउने भयो भनेदेखि नाकले टेकेर पनि लिन जाने, हाम्रो आत्मसम्मान कहाँ गयो? कुरा त त्यो हो नि। अब यहाँ त अब समरी चाहिँ सम्मान के भयो भने हामीले आत्मसम्मान तिलाञ्जली दिएर वार्षिक 10 करोड डलर लियौँ, के को लागि भने नेपालमा उत्पादन हुने बिजुली नेपालीलाई वञ्चित गरेर, नेपालमा औद्योगिकरण नगरेर भारतमा बेच्नुको लागि गऱ्यौँ। योभन्दा खराब काम त अरू हुनै सक्दैन नि। तर सुशान्तजी के गर्नु यो त क्राइङ ओभर स्पिल्ड मिल्क हो नि। अब दुध पोकिसक्यो, अब त्यो काम लागि के गर्ने हो?
यस्तो कुरा चर्चा गर्नुपर्छ, किनभने यसबाट पाठ सिक्नुपर्छ। तर हाम्रो देशमा पाठ सिक्ने चलन छैन, पाठ सिक्दैनन् यिनीहरू, दुःख त्यहाँ छ, कसैलाई लाज सरम लागेको छैन।
सो यो वाटर रिसोर्सेसको केसमा पनि के छ? अब यो हामीहरू यो किन कुरा गरिरहेको छ भनेपछि अगेन अर्को I think some kind of अग्रिमेन्टको कुरा आउँछ यहाँ फेरि वाटर रिसोर्सेससँग, होइन?
एग्रिमेन्टहरू त धेरै गरेका छन् नि। अब उही मैले अरुण तिनको एग्रिमेन्ट दिएँ, उदाहरण दिएँ, माथिल्लो कर्णाली 7वटा प्रोजेक्टको एग्रिमेन्टहरू गरेका छन्। अब यिनीहरूको इम्प्याक्टै भने के हो भने यो 7वटा प्रोजेक्टबाट उत्पादन हुने बिजुली अधिकांश भारत जान्छ, नेपाललाई डिप्राइभ गर्छ। हाम्रो अब्जेक्टिभ के हुनु पर्थ्यो त भन्दाखेरि नेपालमा इलेक्ट्रिक कन्जम्सन बढाएर नेपालको पर क्यापिटल कन्जम्सन बढाउनु थियो। अहिले 400 380 छ भने त्यसलाई 4000 युनिट पुर्याउनु थियो। भन्नु न, तपाईँले अब नेताहरू गफ सुन्नुभयो होला, के भन्छ, नेपाललाई सिङ्गापुर बनाउँछु अरे, सुन्नुभएको छ? नेपालमा सिङ्गापुरमा बिजुली खपत कति छ थाहा छ? 9000 युनिट पर क्यापिटा छ।
हामी छौँ 380।
अब यो लाटो हिसाब गरौँ एकछिन, यो भेरी टेक्निकल चिज हो, त्यो पनि लाटो हिसाब गरौँ। अब एकछिनलाई 400 मानौँ, हामी 400 युनिट पर क्यापिटा छौँ, यसलाई 4000 बनाउँ। अहिले हामीसँग 3000 मेगावाट छ, 400 युनिट पर क्यापिटा छ, यसलाई 4000 बनाउन हामीलाई 30,000 मेगावाट चाहिन्छ, जहाँ कि हाम्रो इकोनोमिकली फिजिबलै 43,000 मेगावाट मात्रै हो। अझ तपाईँको अब सिङ्गापुरको खम्म पुग्न त 60,000ले पनि पुगेन, उसको 9,000 युनिट छ, हामीलाई अब 9,000 युनिट पुग्न 60,000 75,000 मेगावाट चाहियो। कहाँ छ? चाहिँ लक्ष्य त के हुनु पर्यो भने सकेसम्म बढी बिजुली उत्पादन गर्ने, सकेसम्म बढी उपयोग गरेर औद्योगिकरण गर्ने, औद्योगिकरण मात्रै गर्ने होइन, ट्रान्सपोर्टेसनको कुरा गर्नुहोस्। वर्षमा तपाईँको 3 खरब रुपियाँभन्दा बढीको पेट्रोलियम पदार्थ हामी आयात गर्छौँ। अघि हामी इन्डक्सन कुकरको कुरा गऱ्यौँ, एलपिजी ग्यास इम्पोर्ट गर्छौँ। यदि हामीले यातायातलाई पूर्णतया विद्युतीकरण गर्न सक्यौँ भने वर्षको 3 खरब रुपियाँ त तपाईँको खर्च गर्नु पर्दैन थियो नि पेट्रोलियम पदार्थमा, त्यो फेरि हार्ड करेन्सी जान्छ। अब तर नेपालमा दुर्भाग्यवश के छ भने यातायातको नाम लिनुहोस्, उनीहरू पिक साबेल लिएर बाटो खन्न हिँड्छन्। यातायात भनेको सडक होइन, होइन, यातायात भनेको एउटा बिन्दुबाट अर्को बिन्दुसम्म मान्छे र सामान ढुवानी गर्ने हो। सडकमा ट्रकबाट हुनसक्छ, बसबाट हुनसक्छ, रेलबाट हुनसक्छ, रोपवे केबल कारबाट हुनसक्छ, पानी जहाजबाट हुनसक्छ। त्यसरी हामी सोच्न छैन। अब पानी जहाज त अहिले नेपाल त्यति सम्भव अहिलेलाई छैन, तर अब पहाडी भेगमा भन्नुहोस् न, पहाडी भेगमा अहिले त अब पानी परेपछि थाहा हुन्छ, त्यो मान्छे मरेको छ, बाढी के अरे ल्यान्डस्लाइडले मान्छे मरिरहेछ, सडक अहिले यी कहाँ कहाँ त्यो भूस्खलनले मान्छे मऱ्यो, पुरिएर मान्छे मऱ्यो भन्ने आइरहेछ नि। पहाडमा तपाईँको सडक खन्ने नै होइन नि, पहाडमा त केबल कार बनाउने हो, रोपवेज बनाउने हो। अब ट्रेनकै कुरा गरौँ, अब मलाई यो अब बाबुराम भट्टराई रिसाउनु होला, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, यो फास्ट ट्र्याक सुरु गरेको थिएन, त्यो इन्डियालाई दिने नदिने, आइएलएफएसलाई दिने नदिने त्यो विवाद परिरहेको थियो। अब मेरो के अरे उहाँहरू भूमिगत भएर बाहिर निस्केपछि परिचय भएको थियो। अनि म उनको अर्थमन्त्री हुँदा उनको निवासमै गएँ पुलचोकमा, टाइमसाइम मिलाएर मैले फास्ट ट्र्याक नबनाउनु, त्यो 35-40 मिटर चौडाइ तपाईँ पहाड खन्नुपर्छ, समथर ठाउँ होइन नि यो, तराईमा भए पो एउटा कुरा, यो त पहाड छेड जाने हो, त्यस कारण त्यसले गर्दाखेरि धेरै ल्यान्डस्लाइड ट्रिगर हुन्छ, फेरि जग्गा पनि धेरै चाहियो नि, 40 मिटर चौडाइ तपाईँको 75-80 मिटर किलोमिटर लामो भने धेरै जग्गा चाहियो। त्यहाँ इलेक्ट्रिक ट्रेन राख्नुहोस्, डबल ट्र्याकलाई 11 मिटर भए पुग्छ। अहिले तपाईँको फास्ट ट्र्याकलाई 3 खरब लाग्ने भइसक्यो। त्यति बेला एडिबीले अध्ययन स्टडी गरेर चाहिँ 1 अरब डलर थियो भने त्यति बेला 100 रुपियाँ थियो क्यारे, 1 खरब रुपियाँ मात्रै थियो, बढ्यो। मैले बाबुरामजीलाई गएर भने हेर्नुहोस्, मैले प्रेजेन्टेसन लिएर पावर पोइन्ट प्रेजेन्टेसन बनाएर लिएर गएको थिएँ। यसमा चाहिँ म नाम लिन चाहन्छु शङ्करदास रिमाल, वीरेन्द्र केशरी पोखरेल र बद्री खतिवडा, उहाँहरू तिनजना मिलेर एउटा प्री फिजिबल स्टडी बनाउनु भएको रहेछ। कहाँ कहाँबाट मेरो भेट भयो उहाँसँग, त्यो उहाँले मलाई दिनुभयो, मैले अध्ययन गरेँ। त्यसै मैले त्यो प्रमोट गर्दै हिँडेँ। त्यही क्रममा बाबुरामजीको घरमा पुगेँ, मैले पुरा उहाँले आधा घन्टा समय दिएर मेरो प्रेजेन्ट सुन्नुभयो। अनि उहाँको अन्तिम कमेन्ट थियो, रत्नजी तपाईँ क्रिएटिभ हुनुहुन्छ। त्यसपछि अनि धेरैवटा प्लानिङ कमिसनको भाइस चेयरम्यानहरूलाई भेटेर त्यही प्रेजेन्टेसन दिएँ, कहीँ सुनेन। अहिले फास्ट ट्र्याकमा कति तपाईँको सरकार फँसिरहेछ, तयार हुँदैन। अब यहाँ के अरे खोकनामा जग्गा दिँदैन, यो बढी चाहियो नि, थोरै चाहिए भए दिन्थ्यो नि सबैले। अनि अब यो के भने अहिले फास्ट ट्र्याक बनाएपछि हाम्रो पेट्रोलियम पदार्थ खपत चाहिँ 25% घट्छ अरे। इलेक्ट्रिक ट्रेन राखेको भए त जिरोमा झर्थ्यो नि, होइन र? खै त त्यो सोच, मैले त्यो कुरा भने आउँदैन। त्यस कारण हामी यो देशमा त बिजुली निर्यात गर्ने होइन, यातायातलाई विद्युतीकरण गरौँ। उद्योगहरूमा अहिले पनि मैले भने चिया प्रशोधनको मैले उदाहरण दिएँ, दाउरा प्रयोग हुन्छ, फर्नेस ओइल प्रयोग हुन्छ, त्यसलाई इलेक्ट्रिफाई गरौँ। अरू इलेक्ट्रिक के अरे विद्युत सबै उद्योगहरू स्थापना गरौँ। सिमेन्ट त भइसकेको छ, जडीबुटी प्रदूषण अब यार्सागुम्बु एउटा उदाहरण हो, धेरै जडीबुटी छन् यहाँ, त्यो प्रशोधन उद्योग स्थापना गरौँ, औषधि उत्पादन गरौँ, हामी खपत उपयोग गरौँ, निर्यात गरौँ। यो अहिले त हामी यति धेरै डिपेन्डेन्ट छ। अस्ति एउटा पत्रिका मलाई पढेर हाँसो उठ्यो, पर्यटक आएर उसले फापरको ढिँडो खाएर खुसी भयो अरे, नेपाली फापर ढिँडो खान पायो अरे। त्यो फापर त युक्रेनबाट आएको हो, नेपालको होइन। अघि तपाईँले एक्चुली टुरिज्मबाट इन्कम रेभेन्यू कुरा गर्दा त्यसको लागि समय छैन। यो टुरिज्मबाट जुन डलर आएको छ नि, त्यसको 90% भन्दा बढी बाहिर जान्छ। त्यो नेपालमा पर्कुलेट हुँदैन, नेपालमा एब्जर्ब हुँदैन। त्यसलाई टुरिज्मबाट हामीले लाभ लिन सकेका छैन। जसको तुलनामा अब भनौँ न, उदाहरण साधारण टोयलेट पेपर कहाँबाट आउँछ? जुन टुरिस्टलाई हामी दिन्छौँ टोयलेट पेपर, त्यो पनि नेपालमा बन्दैन। हुँदा हुँदा हामीले खाने दाल भात पनि नेपालमा पाइँदैन, पुग्दैन, आयात गर्नुपर्छ। भनेपछि टुरिज्मबाटको इम्पोर्ट कन्टेन्ट जब 90% बढी छ भने त्यसबाट हामीलाई फाइदा भएको छैन। त्यो आएको नआऊ भन्ने होइन, अहिले 16 लाख ल्याउने भने चाहिँ ल्याउँ, तर त्यो सँगसँगै टुरिस्टलाई क्याटर गर्नुको लागि टुरिज्मबाट आएको पैसा यहीँ अड्काउनु लागि, यही इकोनोमीमा के अरे प्रशोधन गराउनु लागि, या एब्जर्ब गराउनु लागि, प्रशोधन गराउनु लागि इन्डस्ट्रिज खोल्न पऱ्यो नि त, हुँदैन। म कहाँ थिएँ कहाँ पुगिसकेँ।
होइन, ठिक छ, एउटा सर्ट ब्रेक लिउँ है। ओके, सो यो के हो, यो डकुमेन्ट चाहिँ के हो?
नेपालको संविधानमा जुन 2047 सालमा नयाँ संविधान आयो, पञ्चायती व्यवस्था खारेज भएपछि त्यसमा चाहिँ संसदीय अनुमोदनको व्यवस्था गरियो। भने मतलब अब स्टेटमा तिनवटा अर्ग्यान हुन्छ, फङ्सन छ, एउटा कार्यपालिका, अर्को व्यवस्थापिका, अर्को न्यायपालिका। अब त्यो पञ्चायत व्यवस्थामा चाहिँ त्यति बेलाको सोकल पार्लियामेन्ट, राष्ट्रिय पञ्चायत सोभरेन थिएन, किनभने त्यो पार्लियामेन्टले पास गरेको कानुन राजाले हुन्न, त्यो कानुन बन्दैन थियो। तर अब 46-47 सालको संविधानबाट राजा चाहिँ एउटा सेरिमोनियल मात्रै बन्यो, उसले बाध्य भएर सही गर्नु पर्थ्यो। अपवाद एक दुईवटा भएको छ नागरिकता ऐनहरूमा। अनि त्योभन्दा अगाडिको कुरा गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ अब 11 सालमा मातृकाले कोशी सन्धि गरे, त्यति बेला पार्लियामेन्ट भन्ने नै थिएन। अनि पछि 16 सालमा विश्वेश्वरले गण्डक सम्झौता सन्धि गरे, त्यति बेला पार्लियामेन्ट थियो, तर पार्लियामेन्ट राटिफाई गर्ने व्यवस्था थिएन, संविधान व्यवस्था थिएन। अनि अब यो जुन 47 सालमा संविधान बनाउनेहरूले त्यो कोशी र गण्डक कुराहरू सोचे, यो त कार्यपालिकाले मनपरी गर्न सक्दो रहेछ। एउटा यो कसैले कसैले त अङ्कुश राख्नु पऱ्यो नि, कमसेकम पार्लियामेन्टले सोध्न सक्नु पऱ्यो किन गरिस् त, यो ठिक हो कि बेठिक हो भन्न सक्नु पर्यो भन्ने हिसाबले संविधानमा संसदमा अनुमोदन गर्नुपर्ने व्यवस्था राख्यो। भने मतलब सन्धि वा सम्झौता गरेमा सरकार कार्यपालिकाले सन्धि वा सम्झौता गरेमा संसदबाट अनुमोदन लिनुपर्छ। अनि चारवटा विषय छ। चारवटा विषयमध्ये एउटा विषय चाहिँ प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड भन्ने छ। अब त्यो कोसिस गर्न त्यही नै हो। अनि अब त्यो बनेको लगत्तै लगभग लगभगै टनकपुर समझदारी गरेर गिरिजाले गरेर आए। अनि गिरिजाले यो सन्धि होइन, यो समझदारी मात्रै हो, त्यसलाई संसद अनुमोदन गर्नु पर्दैन जिद्दी गरे। तर अब एमाले त्यति बेला निकै चर्को थियो, उसले नगरिकन हुँदै हुँदैन भने त्यो रोस्ट्रम नै कब्जा गर्यो। पार्लियामेन्टको रोस्ट्रममा 7.5 घन्टा कब्जा गरेर बसे एमालेका मान्छेहरू। लिड चाहिँ भरतमोहन अधिकारी गरेका थिए। त्यो त्यत्तिकै फिजल आउट हुनेवाला थियो। अनि एकजनाले पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर PIL सर्वोच्चमा दर्ता गर्यो। अनि सर्वोच्च अदालतले के भन्यो, यो समझदारी भनिए तापनि यसबाट यो नेपालको कति हेक्टर जमिन भारतलाई दिने पनि छ र पानी पनि सेयर गर्ने कुरा, महाकाली नदीको पानी पनि सेयर गर्ने कुरा आयो, त्यही अनुमोदन गर्नुपर्छ भन्यो। अनुमोदन गर्नु बाध्य भयो। त्यसपछि अब अनुमोदन अब त्यो संविधानमा व्यापक, गम्भीर र दीर्घकालीन प्रभाव पर्ने भयो भने दुवै सदनको 2/3 पारित गर्नुपर्छ, अप्पर हाउस लोवर हाउस, होइन भने प्रतिनिधि सभाको मात्रै बहुमतले गरे हुन्छ भन्ने थियो। अनि विवाद भयो, अब यो प्रतिनिधि सभाको बहुमतले गर्ने कि 2/3 गर्ने विवाद भयो। अनि एउटा लोकराज बराल भन्ने थिए, उनले चाहिँ उनलाई कमिटी बनाएर ल भन सिफारिस दियो भने उनले ए प्रतिनिधि सभाले गरे हुन्छ भन्यो। अनि गणेशमान सिंह थिए त्यति बेला, गणेशमान सिंहले के भने थाहा छ, चिठी लेखे, त्यसलाई लेटर बम भनियो। के भने भने यसलाई प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गर्नु भनेको आफ्नै मृत्युदण्डमा सही दस्तखत गर्नु जस्तो हुन्छ भनेर उसले चिठी लेखे र म सहमत छैन भन्यो। त्यसपछि त्यसलाई उनीहरूले पारित गराएन, त्यत्तिकै तुइयो त्यो। त्यसपछि देउबाले महाकाली सन्धि गरे, महाकाली सन्धि चाहिँ संसदबाट पारित भयो, अब 2/3बाट पारित भयो। तर अब यहाँ अब यो भन्न मिल्छ कि मिल्दैन, महाकाली सन्धि पारित गर्ने क्रममा धेरै ठुलो सङ्घर्ष भयो। 31 जना सांसदले बहिष्कारै गरे, 8 जनाले विपक्षमा मतै दिए, तर पनि अब 83% पक्षमा मतदान गरेर पारित भयो। तर अब त्यो भन्न हुन नहुने कुरा चाहिँ के भने त्यति बेलाको हल्ला के छ भने तराजुमा जोखेर पैसा बाँडिएको थियो। मसँग प्रमाण छैन, मसँग प्रमाण सबुत नमाग्नुहोस्, यो हल्ला हो। यो हल्ला पनि कहाँबाट आयो भने एकजना नपाउने सांसदले भनेको, अरूले चाहिँ लिएछन्, एउटा सांसदले पाएन छ, अनि उसले आएर अरूले चाहिँ जोखेर जोखेर पैसा लिए, मलाई चाहिँ दिएन भनेर। जे होस्, यो प्रकरणबाट चाहिँ भारत धेरै बदनाम भयो। उसलाई अब महाकाली सन्धि कसरी पारित गराउनु थियो, बदनाम भयो। त्यसपछि भारतले चाहिँ एउटा अब पोलिसी नै बनायो कि अब होइन, यो सन्धि नगर्ने, सम्झौता गर्यो भने चाहिँ संसदको अनुमोदन गर्नु पर्दैन भन्ने उसले न्यारेटिभ बनायो, उसको न्यारेटिभ बनायो त्यो। र त्यसपछि भटाभटै सुरु गर्यो, पश्चिम सेती 750 मेगावाटको, त्यसपछि अरुण 3, माथिल्लो कर्णालीहरू गर्दै गयो।
कुनै पनि संसदबाट पास गरेको होइन, समझदारी हो,
सम्झौता समझदारी सम्झौता नै भन्यो।
सम्झौता।
यो टनकपुर चाहिँ समझदारी भने पनि अब फेरि समझदारीलाई अङ्ग्रेजीमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनिन्छ। मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा चाहिँ दुवै पक्षले सही गरे हुन्छ, टनकपुरमा सही गरे पनि छैन, होइन, त्यो लिखित मेमोरेन्डम पनि थिएन। त्यही पनि सर्वोच्च अदालतले यो सन्धि नै हो भनेर ठोक्क गरेर अनुमोदन गर्नुपर्छ भन्यो। जहाँ कि त्यो सही सम्बन्ध थिएन, इन्डियाको सही पनि थिएन, नेपालको सही पनि थिएन, एउटा सूचनाको रूपमा प्रकाशित भएको थियो। अब संसदले अनुमोदन गर्ने जस्तो देखिएन। त्यसपछि अब के भने फर्चुनेटली अनफर्चुनेटली मेरै सर्कलबाट सुरु भयो। पश्चिम सेतीमा चाहिँ यसरी संसदले अनुमोदन नगराए हुनाले यो चाहिँ हामी रिट हाल्ने भन्यो। मैले हेर बाबु, म चाहिँ अब त्यो रिट निवेदन लेखेर बस्न सक्दिनँ, तपाईँहरू निवेदन मस्यौदा गर्नुहुन्छ भने म त्यसलाई क्वालिटी कन्ट्रोल गरिदिन सक्छु र अदालतमा गएर म बहस गर्न सक्छु। म बहस गर्न गएको। अझ हाँसो कस्तो भने म चाहिँ एक्टिभ प्र्याक्टिसमा छैन, धेरै वर्ष भयो, मलाई यो लिगल त्यति मन परेन। तर अब यसमा बहस गर्ने मान्छे पनि पाइएन फेरि। नेपाल यस्तो छ, किनभने अब वकिलहरू मालदार क्लाइन्ट चाहिने, यो त पिआइएलमा कसैले पैसा दिने सम्भावना हुँदैन। अनि अब म कहाँ आएँ, अनि अरू एक दुईजना साथीलाई हामीले आग्रह गऱ्यौँ, गयौँ, म पनि गएँ, बहस गरेँ। अनि फैसला के भनेर भयो भने एक यो सन्धि होइन। अनि सन्धि होइन किन भने भन्दाखेरि सन्धि ऐनमा के लेखेको छ भन्दाखेरि एक पक्ष नेपाल राज्य वा सरकार, अर्को पक्ष अर्को राज्य वा सरकार भयो भने सन्धि हुन्छ भनेको छ। अब पश्चिम सेतीको एग्रिमेन्ट त नेपाल राज्यले चाहिँ गरायो, नेपाल सरकारले गरायो, अर्को पक्ष एउटा प्राइभेट कम्पनी थियो अस्ट्रेलियन स्मेक भन्ने, त्यो सन्धि होइन, त्यस कारण अनुमोदन गर्न पर्दैन भन्यो। अब मेरो यो प्रत्येक यसमा के छ भने हो यो सन्धि होइन, तर संविधानमा सन्धि वा सम्झौता लेखेको छ भनेपछि सम्झौता पनि कभर भयो। एक अथवा एक त्यो भयो। दुई, त्यो 279 धारामा एक पक्ष नेपाल राज्य सरकार भनेको छ, अर्को पक्ष अर्को राज्य सरकार हुनुपर्छ भनेको छैन संविधानमा। सन्धि ऐनले अर्को पक्ष अर्को राज्य सरकार हुनुपर्छ भनेको छ ऐनले, संविधानले भनेको छैन। ऐन त तल हो, संविधान माथि हो। जबै संविधानले अर्को पक्ष अर्को राज्य सरकार हुनुपर्छ भनेको छैन र सम्झौता पनि अनुमोदन गर्नुपर्छ भनेपछि त अनुमोदन गर्नु पर्यो नि। अहिले मैले भने त्यो बेला पनि मैले भने यही, अहिले पनि भने यही, अदालतमा मैले भने यही नै हो। संविधानले सम्झौता पनि अनुमोदन गर्नुपर्छ भनेपछि अनुमोदन गर्नु पर्यो, अर्को पक्ष अर्को राज्य वा विदेशी हुनुपर्छ जरुरी छैन। त्यसपछि अनि के पनि कुरा आयो भने अब यो जलविद्युत निर्यात गर्ने हो, अब जलविद्युत निर्यात गर्ने सम्झौता संसद अनुमोदन गर्ने हो भने त भोलि अन्न निर्यात गर्ने पनि सम्झौता अनुमोदन गर्नुपर्ने आउँछ भन्यो। ठिक कुरा हो नि, भोलि धान चामल निर्यात गर्ने सम्झौता अनुमोदन गर्ने, तर यहाँ फरक छ। अन्न निर्यात गर्नु, धान निर्यात गर्नु र धान उत्पादन हुने खेत जिम्मा लगाउनु फरक छ। नेपालमा भएको खेतबाट उत्पादन भएको धान यहाँ खपत भएर बाँकी बचेको, अघिदेखि हामी बिजुलीको कुरा गर्दैछौँ, अब धानको कुरा गरौँ। धान नेपालमा खपत नभएर बचेको, नेपालमा बिक्री नभएको निर्यात गर्नु छुट्टै कुरा भयो। तर धान उत्पादन हुने खेत नै तपाईँ सम्झौता गरेर अर्कोलाई जिम्मा दिनुहुन्छ भने त यो त प्राकृतिक स्रोत नै जिम्मा दिएको भयो नि, खेत त प्राकृतिक स्रोत हो नि। त्यसै गरी पश्चिम सेतीको हकमा पनि हामी पश्चिम सेती नदीको एउटा प्रोजेक्ट साइट, नदीको एउटा सेक्सन नै जिम्मा दिँदैछौँ। त्यो एग्रिमेन्ट बिजुली निर्यात गर्ने एग्रिमेन्ट होइन, त्यो त आयोजना बनाउने, आयोजनामा उसले के भन्छ पानी प्रयोग गर्ने, अनि उसले ट्याक्स छुट पाउने आदि इत्यादि कुरा छ। बिजुली निर्यात गर्ने एग्रिमेन्ट होइन। वास्तवमा एनएले एग्रिमेन्ट गरिरहेको छ, जुन हामी अघि कुरा गऱ्यौँ, भारतमा 665 मेगावाटसम्म निर्यात गर्न पाउँछ, त्यहाँ लिस्ट छ एनएको 5वटा प्राइभेट सेक्टरको कतिवटा गरेर, त्यो चाहिँ बिजुली निर्यात गर्ने हो, जलविद्युतमा निर्यात गर्ने हो। तर जुन पश्चिम सेतीको त नेपाल सरकारले आयोजना स्थल नै जिम्मा दिएको हो, उसले आयोजना स्थल तपाईँको 25-30 वर्ष उसको नियन्त्रणमा हुन्छ, त्यो फरक भयो। अन्न निर्यात गर्नु र अन्न उत्पादन हुने खेत जिम्मा दिनु जस्तै जलविद्युत निर्यात गर्नु र जलविद्युत उत्पादन हुने तपाईँको आयोजना स्थल जिम्मा दिनुमा फरक छ, त्यो कुरा भयो। अनि त्यसपछि फेरि के भन्यो भने अनि त्यसपछि अर्को माथिल्लो कर्णालीमा पनि फेरि त्यही नै प्रसङ्ग आयो। फेरि म त्यसरी रिट निबन्ध दायर, फेरि म कहाँ आइपुगेँ, बहस गर्नुपर्छ, म फेरि बहस गर्न गएँ, त्यहाँ पनि त्यही पश्चिम सेतीकै नजिर लगाएर मलाई हरायो। अनि माथिल्लो कर्णालीमा चाहिँ रमाइलो के भयो भने अहिले अन्तमा वैशाख, यो गएको वैशाख अस्सी साल वैशाखमा फैसला भयो, त्यो पनि संवैधानिक इजलासबाट। के फैसला भयो त्यसमा भन्यो भने यो अप्पर कर्णाली हाइड्रो पावर लिमिटेड भने त नेपाली कम्पनी हो, नेपालमा दर्ता भएको हो, ठिक हो। तर पहिला जुन मेमोरेन्डम अन्डरस्ट्यान्डिङ त विदेशी कम्पनीसँग गरेको थियो, यो के अरे बेङ्गलोरमा हेड अफिस भएको र ब्याङ्ककमा हेड अफिस भएको तिनवटासँग गरेको, जिएमआर कन्सोर्सियममा गरेको, त्यो विदेशी नै थिए।
पछि यहाँ नेपालमा दर्ता गर्यो भने मतलब पहिला उनीहरू विदेशी नै थिए, तर पछि अब यो संसदीय अनुमोदनको चक्कर बुझेर उनीहरूले तपाईँको नेपालमा कम्पनी दर्ता गर्यो अनुमोदन छल्नलाई। अनि नेपालमा जुन दर्ता गरेको कम्पनीको प्यारेन्ट कम्पनी चाहिँ फेरि मरिससमा छ, 73% सेयर उसको छ भने त्यो साइनबोर्ड चाहिँ नेपाली होला, त्यसको आत्मा त विदेशी हो नि, 73% त तपाईँको विदेशी हो नि, मरिससमा छ नि, जिएमआर लाइन इनर्जी लिमिटेड भन्ने छ, त्यस कारण त्यो विदेशी नै हो। अब संविधान इजलास त्यो विदेशी होइन भन्यो, त्यो विदेशी नै आत्मा। अझ म फेरि संविधानको धारा 279 फर्किन्छु, त्यसमा एक पक्ष नेपाल राज्य सरकार मात्र भनेको छ, अर्को पक्ष विदेशी कम्पनी हुनुपर्छ, विदेशी सरकार हुन्छ भनेको छैन। भनेपछि यदि धारा 279 को उपधारा 2 को घ जुन प्राकृतिक स्रोतको उपयोगको बाँडफाँडको विषयमा हो भने अर्को राज्य वा सरकार मात्र होइन, विदेशी संस्था, विदेशी मान्छे, स्वदेशी मान्छे जसले गरे पनि हुने भयो। अर्थात् भन्नु सुशान्तजीले, तपाईँले चाहिँ कुनै हाइड्रो पावर प्रोजेक्ट साइटमा हाइड्रो पावर बनाएर बिजुली निर्यात गर्छु भन्नुभयो भने तपाईँसँग भएको एग्रिमेन्ट संसदमा अनुमोदन गर्नुपर्छ। किनभने संविधान धारा 279 ले विदेशी व्यक्ति पनि भनेको छैन, विदेशी सरकार पनि भनेको छैन, उसले एक पक्षको मात्र कुरा गरेको छ, एक पक्ष नेपाल राज्य सरकार भनेको छ। विदेशी सरकार, विदेशी राज्य, विदेशी मान्छे, विदेशी कम्पनी भनेको छैन। त्यसकारण संविधान इजलासले यो संविधानको अपव्याख्या गर्यो, अपव्याख्या गरेर यो संसदमा लैजानु पर्दैन भन्यो। अब मलाई अब मन नपरे के भने यो जुन पञ्चायतकालमा थिएन पछि हाल्यो भने नि, यो राख्नु भने नि के भने यो अङ्ग्रेजीमा चेक एन्ड ब्यालेन्स भन्छ। अब कार्यपालिकाले गरेको काम संसदले व्यवस्थापिकाले हेर्ने, कार्यपालिका व्यवस्थापिकाले पनि नहेरेको काम न्यायपालिका हेर्ने भन्ने एउटा चेक एन्ड ब्यालेन्स सिस्टम हो। यो 47 साल त्यही राखे कारण राखे हो। पहिला जुन विश्वेश्वर मातृकाले जुन बदमासी गरे, म त्यसलाई बदमासी भन्छु, अब नेपाली काङ्ग्रेस साथीहरू चित्त दुखाउलान्, बदमासी हो त्यो, त्यसले गर्दा अहिलेसम्म नेपाललाई ठुलो घाटा भइरहेछ। त्यसलाई अब कार्यपालिकाले त्यसो गर्दो रहेछ नि त, व्यवस्थापिकाले चेक गर्न सक्छ नि भनेर त्यो राखे हो। तर अहिले के भयो, अब कार्यपालिकाले त्यो सम्झौता गर्यो, व्यवस्थापिकामा अनुमोदनको लागि लगेन, ल कार्यपालिका लगेन, बदमासी गर्यो। तर संसदमा बस्नेहरूले ए प्रधानमन्त्रीजी, ए मन्त्रीजी, तपाईँले यो सम्झौता गर्नुभयो, यो संसद अनुमोदन किन नल्याएको भन्नु पर्दैन। उनीहरू सानो सानो कुरामा जस्तै अब त्यो पशुपतिको जलहरी सुनको हो कि पित्तलको भन्नेमा संसद अवरुद्ध भएको थियो भने नेपालको जलस्रोतको औपनिवेशिक दोहन हुने गरेर सम्झौता गरिँदैछ। तर सांसदजीहरू चुइको बोल्नुहुन्न, बरु उहाँ क्यान्टिनमा खानेकुरा नमिठो भए पनि हल्ला गर्नुहुन्छ भने यो त जलस्रोतको औपनिवेशिक दोहन भइरहेछ। यो एक्सट्र्याक्सन भने त्यही नै हो नि। तपाईँको अङ्ग्रेजले इन्डियामा के गर्थ्यो, जब इन्डिया अङ्ग्रेज एउटा उपनिवेश थियो के गर्थ्यो भने इन्डियाको नेचुरल रिसोर्स उसले एक्सप्लोइट गर्थ्यो, कोलोनाइज गर्थ्यो। अहिले हामी कसै पनि कोलोनी होइनौँ, तर नेपालको जलस्रोतलाई कोलोनाइज गर्ने गरी एग्रिमेन्टहरू भइरहेछ। तर संसद र सांसदजीहरू चुप लागेर बस्नु भएको छ। त्यसमाथि अब अदालत, अब भनौँ न, अब कार्यपालिकाले पनि गरेन, संसद व्यवस्थापिकाले गरेन भने अब कन्सर्न सिटिजन, अब न्यायपालिका आफैले यो सुमोटो नोटिस भन्ने एउटा लाटिन वर्ड छ, भने न्यायपालिका आफैले नोटिसमा लिएर मुद्दा चलाउन सक्छ। अब अहिले यो अवस्था भने न्यायपालिका आफैले सुमोटो नोटिस लिएको होइन, आफै जानकारीमा लिएको होइन, हामीले म जस्ताले कन्सर्न सिटिजनले सर्वोच्चमा गएर भन्दाखेरि संविधान अपव्याख्या गरेर अनुमोदन चाहिँदैन भन्यो। भनेपछि त कार्यपालिकाले गल्ती गर्ने, संसदले उपेक्षा उदासीनता देखाउने अनि न्यायपालिका ठिकै गर्यो भन्ने, यो दुर्भाग्यपूर्ण अवस्था भयो। मेरो गुनासो यो हो।
केही यसमा लास्टमा थप्नु मन छ तपाईँलाई, कि अरू केही छुटेको छ, केही थप्नु मन छ?
होइन सुशान्तजी, थुप्रो कुरा छ यसमा, अहिले नथपो। अब यो फेरि के भने यो मेरो आदत खराब छ, थालेपछि तानिएर आउँछ, त्यसको साइड इस्युहरू बताउनु पर्ने हुन्छ। फेरि तपाईँको दर्शकले यही ढङ्गले बुझ्ने नगरिकन भन्नु काम छैन, त्यसैले अरू कुनै बेला गरौँला फेरि।
हुन्छ, हस् हस्, thank you so much for your time. हस् हस्।
Thank you.